नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रमुख राजनीतिक दलहरूभित्र अन्तर पार्टी सङ्घर्ष पेचिलो बनिरहेको छ र कुनै पार्टीहरू फुट्ने सम्मको सम्भावना देखिएको छ र सबै पार्टी ठुला पार्टीहरूमा पनि विवाद छरपष्ट देखिएको छ र ठुला पार्टीहरूको विवाद छरपष्ट भएसँगै साना राजनीतिक दलहरूमा पनि अन्तरपार्टी र आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेका छन् र त्यो उत्कर्षमा पुग्ने मध्ये नेकपा एकीकृत समाजवादी पनि त्यही भुमरीमा पिल्सिन पुग्दैछ। नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपाल र झलनाथ खनालबीच टक्कर देखिएको छ र एक थरी मान्छेले अब यो पार्टी टुक्रिन सक्छ भनेर पनि निष्कर्ष निकाल्न खोजिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीदेखि राजावादी सनातन हिन्दू राज्य सहितको राजसत्ताको विचार बोक्ने राप्रपा समेत विभाजनको उत्कर्षमा पुग्ने सङ्केत देखिएको छ। त्यसकारण सबै राजनीतिक दलभित्र यतिखेर किचलो देखिएको छ र पार्टी फुटसम्मको सम्भावना देखिएको छ। विशेष गरी अहिले एकीकृत समाजवादी अलि बलियो ढङ्गले फुटको सङ्घारमा पुगेको हो कि भन्ने खालको पनि टिका टिप्पणी भइरहेको छ। आज हामी विशेष गरी यो विषयमा अलि गम्भीरताका साथ छलफल गर्दैछौँ भने नेकपा एमाले भित्रको विवाद, नेकपा माओवादी केन्द्रभित्रको विवाद पनि छलफलमा जोड्नेछौँ भने केपी ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहेको छ। ओली नेतृत्वको सरकारले केही पनि काम गर्न सकेन भनेर आम मानिसहरूको बुझाइ त्यो देखिएको छ। केपी ओलीको समयमा आएका सबै विधेयकहरूमाथि पनि आशंका व्यक्त भइरहेको छ र केही विधेयकहरूमा प्रष्ट स्वार्थ समूहहरू हाबी भएको पनि प्रश्न देखिएको छ। मुलुकको सबै राजनीति अस्थिर छ, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन। आम मानिसमा निराशा बाहेक अरू केही पनि देखिएको छैन। मुलुकको भू राजनीति पनि उस्तै खालको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराई। यहाँलाई स्वागत छ। आराम हुन्छ?
एकदम ठिक छु।
अब सानो पार्टी एमालेबाट टुक्रिएको, ठुला नेताहरू सहभागी भएको र पार्टीले गएको निर्वाचनमा राष्ट्रिय पार्टीको पनि मान्यता नपाएको, पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि पराजित भएको नेकपा एकीकृत समाजवादीमा यो के खालको रडाको हो, कहाँ पुग्न खोजेको हो? पार्टी हो कि पात्र हुन्, अन्यल छ। पार्टीभित्र पदाधिकारी छन्, संरचना छ, तर पार्टीको नेताहरूको चाहिँ पार्टीको जस्तो चाहिँ नेचर छैन। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
पहिला तपाईँलाई म जानकारी गराउँ, हाम्रो पार्टी पार्टी नै हो, यो पार्टी नै भएर बस्छ र हामी सिङ्गो नेपाली कम्युनिस्टहरूलाई एकजुट बनाउनुपर्छ भनेर अभियानमा लागेका छौँ। यो लाग्ने क्रममा अलिअलि अन्तर्विरोधहरू हुने, छलफल हुने, केही केही कुराहरूमा अस्पष्टता भएको कुरालाई बाहिर आउँदाखेरि के के न होस् त भन्ने हुने, यस्तो हुने गर्छ। अब तपाईँलाई म यति मात्रै भनौँ, अहिले हाम्रो पार्टी फुटको सङ्घारमा छ भन्ने जुन चर्चा छ त्यो एकदम गलत छ। हाम्रो पार्टी फुट्दैन, एकदम जुटेर अगाडि बढ्छ र यसले यो पार्टीले नै
पार्टी पनि फुट्दैन, पार्टी पनि जुट्दैन।
साँच्चै कम्युनिस्ट पार्टीहरूलाई एक बनाएर हिँड्ने कामको हामी चाहिँ सिलेक्सनको काम गर्नेछौँ, गमको काम गर्नेछौँ, अरू फुटेका पार्टीलाई जोड्ने काम गर्नेछौँ। तपाईँ निर्धक्क भएर यो विषयमा ढुक्क हुँदा हुन्छ, केही समय पर्खनुहोस्, हामी त्यो अभियानमा छौँ।
त्यो एकता हैन, कम्युनिस्ट एकताको अभियानमा माधव कुमार नेपालको समूह मात्रै कि झलनाथ खनालदेखि लिएर रामकुमारी झाँक्रीदेखि प्रेम आलेहरूसम्म।
यो समूह होइन, नेपाल कम्युनिस्ट रामकुमारी झाँक्रीबाट फलाना फलाना नाम नभनिहालौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सिँगै यो अभियानमा छ र सिँगै भनेपछि तपाईँ बुझिहाल्नुभयो, सिङ्गो केन्द्रीय कमिटी, सिङ्गो हाम्रो पार्टी एकताको अभियानमा छ, सिँगै पार्टी लाग्छ,
कम्युनिस्ट एकताको अभियानमा सिँगै एकीकृत समाजवादी छ।
लाग्छ, यसमा कुनै दुविधा नराख्नु होला, एकदम रेकर्ड गर्नुहोस् हुन्छ।
यो रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ। कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता एकमुष्ट भएन भने तपाईँसँग फेरि पनि छलफल हुन्छ।
एकमुष्ट भनेको एकैपल्ट 100वटा पार्टीको एकमुष्ट हुने होइन, एउटा दुईटा चारवटा
भने एकीकृत समाजवादीकै एकमुष्ट।
विचार मिल्ने सवालमा हाम्रो पार्टीले संस्थाको निर्णय गरेर विचार, यो एउटा निर्णय त पहिले हामीले गरिसकेका छौँ। हामीले के भनेका छौँ भने यो कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा हाम्रो पार्टी लाग्नेछ भनेर निर्णय गरिसकेका छौँ।
तपाईँ त्यसो भन्छ भट्टराईज्यू, झलनाथ खनाल के भन्छन् भन्दाखेरि माधव कुमार नेपाललाई पार्टीबाट बिदा हुनुपर्छ, तिमीलाई पतञ्जलीको भ्रष्टाचारको मुद्दा लागेको छ भन्छन्। माधव कुमार नेपाल के भन्छन् भने चाहे इच्छा छैन भने पार्टीभित्र नबसे हुन्छ, झलनाथ खनालले अर्कै पार्टी बनाए हुन्छ भन्छन्।
यसलाई
झलनाथ खनालले यही कुर्सीमा बसेर नयाँ पार्टीको तयारी गरिरहेको छु, दस्तावेज लेखिरहेको छु भनेर यही कुर्सीमा बोलेर गएका छन्, रेकर्ड छ मसँग।
अब यसो हुन्छ, के हुन्छ भने नयाँ पार्टी बनाउने भन्ने कुरा उहाँको कुरा मैले अलि भनिहाल्दिनँ, त्यो उहाँसँगको रिजर्भ रहने कुरा हो।
के हो यो?
जहाँ चाहिँ पार्टीमा कुरा हो, पार्टीको संस्थागत निर्णय कुरा हो, त्यो निर्णयमा उहाँ आफै बसेर सल्लाह गर्नुभएको छ। र पार्टीको निर्णय के हो भने कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने अभियानमा हामी जुट्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यो अभियानमा झलनाथ खनाल कमरेडदेखि सबैजना सहमत छौँ। हामी त्यो सहमतिका साथ अगाडि बढिरहेका छौँ। अहिले हामी त्यो अभियानमा लागिरहँदा यो बिचको घटना चाहिँ के, घटनाक्रम के हो भने अब मैले भन्दा चाहिँ के भन्छु भने यो एउटा चाहिँ पुरानो घटनाहरूलाई जोडेर पूर्वाग्रह साध्ने गरी एउटा मुद्दा माधव नेपालमाथि लगाइयो। यो के भन्छु भने मैले भन्ने कुरा होइन, यो आम नेपाली जनताले भन्ने कुरा। तपाईँ सामाजिक सञ्जालमा नै हेर्न सक्नुहुन्छ, उहाँ लगाएको मुद्दापछि नेपालमा धेरै नेतालाई मुद्दा लागेको छ। मुद्दा लागेपछिका मान्छेको अभिव्यक्तिहरू धेरै छन्, तर माधव नेपाललाई लगाएको मुद्दामा कोही मान्छे पनि सन्तुष्ट छैन र यो मुद्दा माधव नेपालले गल्ती गरेकै कारण लागेको छ भनेर कसैलाई पनि लाग्दैन र हामीलाई पनि लाग्दैन। र यो स्पष्ट के हो भने यो मुद्दा लाग्ने मुद्दै होइन। यो मुद्दा 2069 सालमा नै यो मुद्दा तामेलीमा गइसकेको मुद्दा हो। यो त्यो बेलामा 69 सालमा तामेलीमा गएको मुद्दा अहिले बिउजाएर उहाँलाई मुद्दा लगाएर केही केही मान्छेहरूको पद जोगाउनु थियो, त्यो जोगाउने काम भयो।
तर तपाईँहरूको आलोचकहरूले के भन्छन् भन्दाखेरि रामकुमार भट्टराईका बुढाबुढीले यति चाहिँ नुनको सोझो गर्नुपर्छ, कम्तीमा पनि पालै पालो श्रीमान श्रीमतीलाई, पालै पालो श्रीमान श्रीमतीलाई माधव कुमार नेपालले रौतहटवासीको नाताले सांसद बनाइदिएका छन् भन्छन्।
रौतहटवासीको नाताले चुनाव जितेर सांसद भएको र जनताको मन जितेर सांसद भएको। हामी यहाँ पार्टीको नेताले अमुक अमुक नेताले तानेर होइन, यो कुरा पहिला बुझ्न जरुरी छ तपाईँले, है कि। हामी चाहिँ के हो भने भुइँ मान्छे हौँ र प्रत्येक जनताको समस्यासँग भिजेर जनताको समस्या समाधान गर्नको निमित्त राजनीतिमा लागेको 2036 सालदेखि कन्टिन्यू अनवरत रूपमा लागेका छौँ। र तपाईँ रौतहटमा गएर अहिले पनि बुझ्न सक्नुहुन्छ हामीले गरेको मेहनत, त्यहाँ रौतहटको माटो माटोमा हाम्रो रगत पसिना बहेको छ। त्यसै बनाएको सङ्गठन हामीले, त्यो सङ्गठन बनाएको कारणले हामीले टिकट पाउने, अवसर पाउने यो ठुलो विषय मलाई लाग्दैन। त्यस कारणले पाएको। यहाँ कुनै नेताले मलाई यो गरे त्यो गरे भन्ने होइन होला। माधव नेपालको शाब्दिक जीवन, उहाँको चरित्र, उहाँको कम्युनिस्ट आचरण देखेर हामीलाई लोभ लाग्छ, उहाँको पछि लाग्न मन लाग्छ। उहाँ नै एउटा यस्तो मान्छे हो जसको विचार र जसको साधकी जीवन देखेपछि हामीलाई एकदमै उहाँलाई नतमस्तक भएर सलाम गर्न मन लाग्छ। त्यस्तो मान्छेलाई मुद्दा लगाउने भएको छ।
माधव कुमार नेपाल साधकी स्वच्छ राजनीतिक पात्र, आम मान्छेले पत्याउँदैन यसले त।
यो किन नपत्याउनु त? सोध्नुहोस् न तपाईँ, एउटा आम भोटिङ गर्नुहोस् न, यहाँ अहिलेसम्म भएका पूर्व प्रधानमन्त्रीमा सम्म साधकी र स्वच्छ स्वभाव मान्छे को थियो भनेर सोध्नुहोस्। काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई।
अहिले यही तपाईँको विचार अहिले मैले सामाजिक सञ्जालमा राखेँ भनेदेखि ललिता निवासदेखि पतञ्जलीसम्मको नीतिगत अपराध, नीतिगत आर्थिक अपराध कसले कसको पालामा गरेको थियो भनेर प्रश्न सोधेनन् भने मरिकाटे।
तपाईँले के बुझ्नु जरुरी छ, नीतिगत निर्णय अपराध हुँदैन, पहिला कुरो यो बुझ्नु जरुरी छ।
बेइमानी चाहिँ हुन्छ,
एकदम बेइमानी पनि हुँदैन, संस्थागत निर्णय हो, संस्थागत कामको निमित्त गरेको हो, कुनै व्यक्तिगत फाइदाको लागि गरेको छैन, त्यो व्यापारको निमित्त गरेको होइन, कसैको उन्नति प्रगतिको लागि गरिदिएको कुरा होइन।
संस्थागत बेइमानी हो।
त्यो ललिता निवास मा होस् वा यो पतञ्जलीको विवादमा होस्, यहाँ संस्थागत निर्णय कुराहरू छन् र संस्थाको निमित्त गरिएको छ। यो पतञ्जलीले जे भनेर प्रस्ताव पेश गरेको छ, प्रस्ताव तपाईँ पढ्नु सक्दाले उसले के भनेको छ भन्दा मेडिकल
मैले हर हिसाबले सबै तरिकाले पढेको छु, नियमसँग छैन।
के छैन, तपाईँलाई के पाइँदैन नेपालको ऐनमा छैन व्यवस्था।
हकबन्दीभन्दा बढी जग्गा लेनादेना गरेर देश बिखन गर्न पाइँदैन, कानुनमा छैन, मन्त्री परिषदमा अख्तियार लाग्दैन भनेर मन्त्री परिषदबाट निर्णय गराएर बेइमानी गरिएको छ।
होइन होइन, तपाईँले के बुझ्नुहोस् भने भूमि सुधार ऐनमा तपाईँ हेर्नुहोस्, त्यहाँ यो दुवै चिज छ। भूमि सुधार ऐनले गर्ने हो र त्यसको निमित्त के को निमित्त गर्ने, त्यसले के भन्छ भने सामाजिक सुधारको कार्यक्रमको लागि, समाजको सुधारको निमित्त, सामूहिक कामको निमित्त, उद्योग ठुला उद्योग चलाउनको निमित्त, राष्ट्रको उन्नतिको निमित्त गर्न पाइन्छ भनेको छ। र पतञ्जलि पाइन्छ।
पाइन्छ, त्यो पाइन्छ, तर पतञ्जलीले उद्देश्य अनुसार काम गर्न पनि गर्नुपर्छ।
त के भयो, पतञ्जलीले के गरेको छ? पतञ्जली एक सेकेन्ड मलाई गर्नु दिनुहोस्। उसले पतञ्जलीले एक इन्ची जग्गा पनि हामी सरकारसँग लिएको छैन र माधव नेपालले उसलाई एक इन्ची राष्ट्रको ढुकुटीको सम्पत्तिको जग्गाको दिनुभएको छैन।
भट्टराईज्यू,
जति जग्गा छ उसले किनेको।
तपाईँ रौतहटको कुन ठाउँ बस्नुहुन्छ?
म चन्द्रनिगामा बस्छु,
चन्द्रनिगापुरमा तपाईँको व्यक्तिगत कति सम्पत्ति राख्न पाउनुहुन्छ?
मैले 28 बिघा राख्न पाउँछु,
28 बिघा, 29 बिघा तपाईँले व्यक्तिगत राख्न पाउनुहुन्छ, कुनै पाउनुहुन्न।
पाउँदिनँ,
कुनै तपाईँले व्यवसाय अथवा कुनै पनि काम गर्ने उद्देश्य बाहेक राख्न पाउनुहुन्न।
पाउनु उद्योगमा पाउँछु हो एकदम।
त्यही होइन पतञ्जलीको पनि। अनि
उसले पनि त पतञ्जलीले त उद्योगको लागि भनेर मागेको छ, उद्योग खोल्न लागिरहेको थियो, लाग्दा लाग्दै मुद्दा लागेको छ नि। उसले खोलेन भने त मुद्दा लगाउन पतञ्जलीलाई थो न हो, त्यो सम्पूर्ण परेन, सम्पूर्ण पतञ्जलीको सम्पत्ति हामी नेपाल सरकारको गर्न सक्छौँ।
10तिर जग्गा ल भन्नुहोस्
नियम उल्लङ्घन गर्न साथ त्यो राष्ट्रिय ढुकुटीमा आउँछ, सम्पत्ति राष्ट्रिय हुन्छ हो, राष्ट्रियकरण हुन्छ, व्यवस्था छ, गर्दै भयो।
छ
त्यहाँ माधव नेपालको के स्वार्थ जोडेको छ त्यसमा?
आर्थिक स्वार्थ त्यही भन्छन् सबले बुझेका।
के स्वार्थ? कुनै स्वार्थ छैन। त्यो भन्न त अदालतले के बुझ्यो भन्छ?
त्यत्रा अदालतहरूले के बुझेका हुन्? त्यत्रा न्यायाधीशहरू, त्यत्रा वकिलहरू, त्यत्रा पढेका, त्यत्रा कानुनका ठेली, त्यत्रा कानुनका ठेली पढेकाले के पढे?
कत्रा वकिलहरू तपाईँले यति बुझ्नुहोस्, माधव नेपाल पेश हुँदाखेरि सुन्नु न, माधव नेपाल अदालत पेश हुँदाखेरि कतिजना वकिल आएर बहस गर्न तयार भएर आउनुभएको थियो, देख्नुभयो? 100 झन्डै 60को हाराहारीमा वकिलहरू पुगेको थियो। किन पुग्यो? के पैसा दिएर पुग्यो सबै?
त्यति मात्रै कानुन व्यवसाय हुन्न, त्यति मात्रै मुलुकमा कानुन व्यवसाय हुन्न।
निःशुल्क। त्यति पुग्नु पनि ठुलो कुरा हो, त्यो पनि ठुलो कुरा हो के सबै पुग्नुपर्छ जरुरी, सबै दलका सबै तरिका उयो छ।
अनि मैले जसरी तपाईँले जसरी बुझ्नुहुन्थ्यो माधव नेपालको सदाचारको विषयमा मैले पनि त्यसरी बुझ्थेँ, तर उनको 17 महिनाको शासनमा जे जे काम भएको देखियो त्यसपछि मैले बुझ्न छोडेँ।
म तपाईँलाई बताउँदैछु। हजुर, अब छोड्नु होला तपाईँले त 17 महिनाको शासनकालमा पनि कुनै त्यसो अनियमितता गरेर सम्पत्ति कमाउने लोभमा माधव नेपाल लाग्नु भएन कहिले पनि। त्यहाँ थुप्रै थुप्रै अवसरहरू छन्। 17 महिना पछि पनि चुनाव लड्नु माधव नेपाल, म चुनाव हार्ने मान्छे हो माधव नेपालको, त्यो बेला मैले भएको छु पैसाको कतिको स्कार्सिटी हुन्छ र कसरी चुनावमा अगाडि बढ्नुपर्छ, माधव नेपालको आर्थिक अवस्था के छ, उनले के गर्छन् भन्ने कुरो मैले त्यहाँ भएको छु, म हेरिरहेको छु नि त, उहाँसँग नजिक भएर बसेको छु नि त मैले।
तर माधव कुमार नेपालका भाइले चाहिँ व्यापार गर्थे, हाइड्रो व्यवसाय।
माधव नेपालको भाइले हाइवे व्यवसाय होइन, तपाईँलाई उहाँले गरेको चाहिँ ऊ हो के व्यवसाय भन्नु, हाइड्रोमा हुनुहुन्थ्यो उहाँ, हाइड्रोमा काम गर्नुहुन्थ्यो।
ल भनिदिनु त, हाइड्रोमा हुन्थ्यो, उहाँको ज्यान गयो, आत्महत्या गर्नुभयो उहाँले, सुसाइड गर्नुभयो।
पछि उहाँ चाहिँ अब सुसाइड गर्नुभयो, त्यो चाहिँ हो।
कारण आर्थिक समस्या, ठुलो प्रोजेक्टमा हात हाल्नुभयो, भने जस्तो पैसा आउन सकेन, त्यस कारण उहाँको ज्यान गयो भन्छन् मान्छेले, त्यो बुझाइ छ।
त्यो पनि एकदम गलत बुझाइ हो। उहाँको आफ्नो आन्तरिक कुराहरू थिए, पारिवारिक केही समस्याहरू थियो होला नि, त्यस कारणले त्यसको घटना गर्नुभयो। त्यो आर्थिक त्यो ठुलो तपाईँले हेर्नु अहिले पनि तपाईँ हेर्न सकिन्छ। यो नेपाल किन हामी यति पर जान्छौँ, पारदर्शी छ क्या सबै चिज, सबै चिज हेर्न सकिन्छ। माधव नेपालको भाइको सम्पत्ति कति, माधव नेपालको सम्पत्ति कति, कहाँबाट आयो, कसरी आयो, थुप्रियो कसरी, हट्यो कसरी, सबै हेर्न सकिन्छ।
यतिको सदाशय, यतिको साहसी व्यक्तिले, यतिको इमान्दार, यतिको निष्ठावान व्यक्तिले मुद्दाको टुङ्गो नलागेसम्म नैतिकताको आधारमा पार्टी बनाउन अरू साथीलाई जिम्मा दिँदा के फरक पर्छ?
यो ठुलो विषय नै होइन। हामी जब हेर्छौँ, हामी उहाँको होइन हामी के सोचिरहेका छौँ भने यो मुद्दालाई हामीले उहाँको नितान्त व्यक्तिगत मुद्दा र यो चाहिँ भ्रष्टाचारको मुद्दा भन्ने हाम्रो पार्टीले ठहर गरेको भए उहाँले एक मिनटमै राजीनामा गरेर जानुहुन्छ।
ओ त्यही हो, आम नागरिकलाई त्यही ठुलो विषय बनाएको छ। अनि जनताले ठहर गरेका छन्, तर जनताले ठहर गरेका छन्।
तर यो मुद्दा होइन, यो मुद्दा उहाँलाई पूर्वाग्रह पूर्व बदनियतपूर्ण लगाइएको मुद्दा हो, कसैको पद जोगाउनको निमित्त। हामीले यो बुझेका छौँ, हामीलाई यसको A to Z थाहा छ, कसले के के गरे, कसरी पद जोगाउन यो मुद्दाको लागि के गरियो, सबै हामी रेकर्ड राखेका छौँ। भोलि कुनै दिन यो रेकर्ड बताउँला, ढिला छैन।
ढिला भयो हैन?
यस्ता कुरा सार्वजनिक गर्न मिल्दैन,
यस्ता खालका षड्यन्त्रहरू तपाईँले सार्वजनिक गर्नुभयो भने माधव कुमार नेपाल अलिक सहज हुन्छ।
अहिले मिल्दैन, अहिले यस्ता कुरा सार्वजनिक गर्न मिल्दैन।
मुद्दा प्रक्रियामा छ,
उपयुक्त समयमा मुद्दा प्रक्रिया भएको कारणले यस्ता कुरा म सार्वजनिक गरिरहेको छैन।
तर छ।
मुद्दा प्रक्रिया टुङ्गिँदै गएपछि यी सबै कुरा सार्वजनिक हुनेछन्, उपयुक्त समयमा सार्वजनिक गरिनेछन्। कसले कुन पद जोगाउनको निमित्त माधव नेपाल जस्तो सादा जीवन भएको मान्छेलाई फसाउने नियतले मुद्दामा हाले भन्ने कुरा हामी उपयुक्त समयमा बताउनेछौँ।
अनि यिनै ठुल्ठुला जग्गाका काण्डमा माधव कुमार नेपालकै नाम किन मुसिन्छ त?
यो ठुला काण्ड, योभन्दा धेरै ठुल्ठुला काण्ड छन् भएका नेपालमा। यदि यसलाई यो काण्डलाई छोप्नको निमित्त, त्यो काण्डलाई होइन, त्यो काण्डलाई छोप्नको निमित्त, त्यो काण्डबाट उम्किनको निमित्त माधव नेपाल जति सादा मान्छेले मुद्दा लगाइदिएपछि ए सबै त्यस्तै रहेछ नि भन्ने बनाउनको निमित्त गरिएको षड्यन्त्र।
मन्त्री, प्रधानमन्त्री निवासमै माधव नेपालको कैफियत देखिया छ। तर तपाईँकै सम्मानित नेता झलनाथ खनाललाई चाहिँ लागिरहेको छैन माधव नेपाल निष्ठावान रहेछन्, आर्थिक मामलामा त्यो खालको बेइमानी गर्ने रहेछन् भन्ने लागिरहेछ।
उहाँले को कुरा मैले भन्न मिल्दैन।
मिल्छ। तपाईँको पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री
उहाँलाई के लाग्छ, सुन्नु, उहाँलाई इन्डिभिजुअल व्यक्तिहरूमा के लाग्छ यो उहाँको कुरा हो।
यो मेरो कुरा होइन।
तर आम मानिसको चासोको विषय हो।
मेरो कुरा चाहिँ के हो भने सिङ्गो पार्टी पङ्क्तिको कुरा मैले बोल्ने हो। सिङ्गो पार्टी पङ्क्तिलाई यस्तो लाग्दैन, आम जनतालाई त्यस्तो लाग्दैन र आम सरकारवालालाई त्यस्तो लाग्दैन। माधव नेपालले यस्तो गलत काम गर्नुभयो भने कसैलाई पनि लागेको छैन र यो कुरा एकदम नितान्त चाँडो प्रमाणित हुनेछ।
तर भट्टराईजी अपराध गर्ने मान्छेलाई म अपराधी हुँ भन्ने त्यो महसुस हुँदैन।
त्यस्तो हुँदैन। अपराधी हो कि होइन भन्ने कुरा कामले छुट्याउँछ। त्यसलाई एक्लै बसेपछि मान्छेले आफूले महसुस गर्छ, मैले यहाँ अपराध गरेको थिएँ।
तपाईँहरूकै रौतहटमा जिउँदै भट्टामा मान्छे पोल्ने आफ्ताब आलम पनि म अपराधी होइन भनेर भन्छन्।
यो उहाँ अफ्ताब आलमको कुरा, यो मलाई प्लिज यस्तो कुरा नसोध्नु।
मैले दृष्टान्त मात्र पेश गरेको।
त्यो यसो हो के भन्छ, तर एक्लै बसेर सोध्नुहोस् कि मैले के भन्दैछु, मैले गरेको गल्ती कमी कमजोरी के छ कि छैन भने मैले एक्लै सोचेँ भने मलाई थाहा हुन्छ वास्तवमा मैले ओहो मानवहरू जन्मेपछि मैले यो गल्ती गरेको छु भन्ने मलाई महसुस हुन्छ। हो त्यस्तो महसुस हुने र पछतावा गर्नुपर्ने स्थिति नआओस् भन्नेमा हामी कम्युनिस्ट कार्यकर्ता चाहिँ सधैँ सजग रहनुपर्छ, लाग्नुपर्छ। त्यो लाग्ने अभियानको एउटा अभियन्ता मध्येको माधव नेपाल हो। हामीले त्यसरी बुझ्छौँ।
उहाँले सार्वजनिक कार्यक्रममा भाषण गर्नुहुन्छ, सामाजिक सञ्जालमा आम मान्छेको कमेन्ट आउँछ कि आफ्नो तिमीले के गरेका थियौ पतञ्जलि र तिमीले के गरेका थियौ
यो दुवै चिज कमेन्ट आउँछ, केही केही होइन
बालुवाटार जग्गा प्रकरणमा भनेर यो खालको कमेन्ट आउँछ। अनि माधव कुमार नेपालको अनुहार, माधव कुमार नेपालको अनुहार अँध्यारो हुन्छ, न्याउरो हुन्छ।
मुठीभर मान्छेले, होइन मुठीभर मान्छेले त्यो कुरा गरे होलान्, कसैको उसाडा भन्दा होलान्, कसैलाई त्यो लाग्दो होला, यो ठुलो विषय मान्दिनँ म।
अनि
तर आम नागरिकलाई यो कुरा लाग्दैन,
जति तपाईँहरूले माधव नेपाललाई बोक्नुहुन्छ त्यति तपाईँहरूको पार्टी समस्याग्रस्त, अलोकप्रिय, पार्टीको आकर्षणमा कमी आउँछ भनेर तपाईँलाई महसुस छैन?
लाग्दैन। एकदम गलत कुरा हो यो, जसले भन्दैछ यो कुरा गलत कुरा हो। हाम्रो पार्टी एकदमै एकताबद्ध भएर अगाडि बढ्दैछ। माधव नेपालको नेतृत्वमा अर्को अधिवेशन भएपछि फेरि नेतृत्व परिवर्तन भएपछि अलग कुरा होला, अन्यथा अहिले हामी जे छौँ दशौं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको दस्तावेजलाई बोकेर नेपाली वास्तविकताको समाजवादी कार्यक्रमलाई अगाडि बढाएर हामी जनताको बिचमा जाँदैछौँ।
पछि रामकुमारी झाँक्रीले भने जस्तो मरेको सिनो काँधमा बोकेर हिँडिरहने
हामी त्यो कुरा त्यो रामकुमारी झाँक्री यो कुरा अलग हो। झाँक्रीले के बोल्नुहुन्छ, कतिखेर के उहाँले कतिखेर के बोल्नुहुन्छ अनि उहाँले जान्ने कुरा हो।
तपाईँहरूको पार्टीको नेत्री हो।
उहाँले त्यो बोलिसकेको कुरा गल्ती भयो कि भएन उहाँले महसुस गर्ने कुरा, उहाँले महसुस गर्दै हुनुहुन्छ होला। त्यो के बोले के बोलिनँ भन्ने कुरा उहाँले बोल्ने कुरा, यो मलाई त्यो धेरै कुरा भनिरहनु छैन। म इन्डिभिजुअल रूपमा धेरै धेरै
तपाईँ उपमहासचिव पार्टीको संविधान सभा सदस्य, तपाईँले बोल्नु पर्दैन।
धेरै मान्छेको बारेमा म टिका टिप्पणी गर्न चाहन्न।
पार्टीको नेताको बारेमा सोध्दैछु मैले।
म पार्टीको नेताको बारेमा भने त उहाँहरूको इन्डिभिजुअल कुरामा म हस्तक्षेप गर्दिनँ, तर उहाँले बोल्नुभएको कुरा नीतिगत छैन, पार्टी हितमा छैन।
तर उहाँले बोलेको कुरा तपाईँको पार्टीलाई धक्का लाग्छ। अनि अनि अनि
हो, पार्टी हितमा छैन। अहिले त बोलेपछि त्यसलाई के एउटा प्रोसेसमा त्यसलाई टुङ्गो लगाउने काम पार्टीले गर्नेछ,
रामकुमारले बोलेको, झलनाथ खनालले बोलेको, लगायतले बोलेका, मेटमणि चौधरी लगायतले बोलेका विषय एकीकृत समाजवादीमा पनि जोडिन्छ।
जोडिन्छ। र हामी त्यो विषयलाई हामी कमिटीगत रूपमा, पार्टीगत रूपमा, संस्थागत रूपमा छलफल गरेर टुङ्गो लगाउँछौँ।
तपाईँ राजनीतिक प्राणी हो, यति बुझ्नुहुन्छ। स्पष्टीकरण दिन्न भनिछन् झाँक्रीले।
त्यो उहाँले भन्नुभयो, तपाईँलाई बाहिर आएर के भन्नु, भित्र गएर के गर्नु तपाईँलाई थाहा छ?
के भन्नुभयो त?
दिइसक्नुभयो उहाँले लेखेर, लिखित रूपमा सोध्नु होला कुनै दिन उहाँलाई, लिखित रूपमा दिइसक्नु भएको छ उहाँले, दिइसक्नु भएको छ,
रामकुमारी झाँक्रीले लिखित रूपमा स्पष्टीकरण नेकपा एकीकृत समाजवादीको बुद्धनगरको कार्यालयमा दिइसकेका छ,
समाजवादीलाई दिइसक्नु भएको छ, दिइसक्नु भएको छ। तपाईँलाई के भ्रम राख्नु मलाई थाहा छैन, म जान्दिनँ, मलाई के भन्नु उहाँको कुरा हो, मलाई थाहा छैन, तर हामीले प्राप्त गरिसकेका छौँ, पार्टीले प्राप्त गरिसकेको छ।
छैन भनिदिनु भएको छ। अब के हुन्छ?
अब छलफल हुन्छ पार्टीमा, निर्णय हुन्छ, के गर्ने भनेर निष्कर्ष आउँछ, एउटा निश्चय गर्छ पार्टीले,
माफी माग्नु भने माफी हुन्छ कि हुन्न?
हुन्छ, त्यो पार्टी निर्णय हुन्छ, त्यसमा निर्णय गर्ने कुरा हो। मैले इन्डिभिजुअल यो हुन्छ भनेर किन भनेर मैले निर्णय हुन्छ। पर्सि हाम्रो बैठक हुँदैछ पार्टीको, भोलि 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 छ,
तपाईँहरूको स्थायी कमिटी बैठकदेखि केन्द्रीय समितिको बैठकसम्म तोकिएको छ।
तोकिएको छ। भोलि हाम्रो सचिवालय बैठक छ, त्यसले एउटा डिसिजन गर्छ, त्यसले पोलिट ब्युरो बैठक छ, त्यसपछि स्थायी कमिटी बैठक छ, अनि केन्द्रीय कमिटी बैठक तोकेको छ। हामी यसलाई सबै कुरालाई त्यहाँ टुङ्ग्याउँछौँ।
पछि यी बैठकहरूले रामकुमारी झाँक्रीको विषय पनि टुङ्ग्याउँछ।
सबै विवादमा आएका जम्मै विषय टुङ्गिन्छन्, त्यो धेरै पर जानै पर्दैन।
अब झलनाथ खनाल र वामदेव गौतम भेटेर माधव कुमार नेपालमाथि के गर्ने भनेर चाहिँ छलफल गरिसके।
अब तपाईँहरूलाई यस्तो गलत कुरा कसले भन्छ मलाई थाहा छैन।
भेटा त हो नि।
वामदेव कमरेडले जब आफ्नो चाहिँ टिमसहित यता हामीसँग समायोजन हुनुभयो, त्यसपछि उहाँ अहिले पार्टीलाई अझ एकताबद्ध कसरी बनाउने, बलियो कसरी बनाउने भनेर लाग्नु भएको छ।
तर उहाँ त झलनाथ ग्रुपमा लागिसक्नुभयो।
उहाँ होइन कुनै ग्रुपै छैन पार्टीमा, कसले तपाईँलाई ग्रुप भनिदिन्छ भने यस्तो ग्रुप सुरुप केही पनि छैन के। माधव नेपालसँग दूरी केही गरी झल्लाको बढ्यो भने त्यसलाई कसरी कम गर्न सकिन्छ भन्न लाग्ने मान्छे हो वामदेव गौतम। अहिले यो अभियानमा लाग्नुभयो होला, हुनसक्छ उहाँको अभियान त्यस्तो होला। तपाईँले त्यो लाग्यो भने त्यसलाई चाहिँ करेक्सन गर्नुहोस्, मेरो आग्रह त्यो।
वामदेव गौतम प्रष्टसँग झलनाथको समूह लगाइसके।
एकदम गलत कुरा हो। वामदेव गौतम अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता हो, उहाँलाई वरिष्ठ नेता अब हामी निर्णय गर्छौँ चाँडै, उहाँ निर्णय अनुसार पार्टी काममा जुट्नुहुन्छ। यति मात्रै कुरा तपाईँले बुझौँ। अहिलेलाई कुनै गुटमा लागेर भएन, पार्टी पक्षमा लाग्नुहुन्छ भन्ने कुरो मलाई विश्वास।
झलनाथ खनालको असन्तुष्टि यो अहिलेको यी बैठकले सम्बोधन गर्छ गर्दैन?
उहाँको माग पनि त्यही हो, हामी यो बैठकमा उहाँको असन्तुष्टि सम्बोधन गर्नेछौँ।
6 बुँदे प्रस्ताव छ उहाँको।
ठिक छ, उहाँको यस्तो हुन्छ, पार्टीमा पद्धति हुन्छ, तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ,
अनि हो माधव कुमार नेपाललाई लागेको भ्रष्टाचारको विषयदेखि सबै विषयहरू छन् त्यहाँ।
ठिक छ, सबै विषय त्यहाँ हुन्छन्। उहाँको प्रस्ताव छलफल हुन्छ, छलफल हुँदा त्यो प्रस्तावमा निर्णय हुन्छ, पार्टीले गरेको निर्णय उहाँले नै मान्नुपर्छ र पार्टीले निर्णय गर्छ।
हो
यसपटक बैठकले बकाइदा निर्णय गर्छ, केही दुविधा नराख्नुहोस्।
भनेपछि रामकुमारीको विषय पनि निर्णय हुन्छ।
सबैको निर्वाचन निर्णय।
भनेपछि रामकुमारले माफी पाउँछिन्,
अब त्यो मैले निर्णयपछि भन्छु।
सम्भावना के देख्नुहुन्छ?
सम्भावना मैले माफी मागे त के ठुलो कुरा भरे दुईपटकलाई गल्ती रियलाइज हुन्छ भने मान्छे सुध्रिने मौका दिनुपर्छ भन्ने कुरा हो।
तर उहाँ अझै पनि सार्वजनिक सञ्चार माध्यममा म आफ्नो विचारमा अडिग छु भन्दै हिँड्नु भएको छ। त्यसलाई के भन्ने?
अब बाहिर के भन्नुहुन्छ म त्यसलाई म धेरै कुरा भन्दिनँ।
तपाईँले पनि सुन्नु भएको छ, तपाईँले पनि सुन्नु भएको छ।
उहाँले भित्र के भन्नुहुन्छ पार्टीभित्र, पार्टीमा कुरा हो कि पार्टीभित्रको छलफलमा त्यहाँ उहाँको अभिव्यक्ति सुनेपछि
भनेपछि रामकुमारी पार्टीभित्र एउटा कुरा गर्छिन्,
त्यसले उहाँको छवि कस्तो हुन्छ,
पार्टी बाहिर सार्वजनिक स्थानमा अर्को कुरा बोल्दै हिँड्छिन्।
अनि उहाँको छवि कस्तो हुन्छ, त्यसले व्यक्तिको छवि कस्तो हुन्छ,
भित्री कुरा पनि तपाईँले खुलासा गरिदिनु पर्यो नि त।
त्यसले मैले भनेँ त ठिक छ भनौँ होला, त्यसले छवि कस्तो हुन्छ मैले भन्न खोजेको।
रामकुमारले गर्ने भित्री पार्टीभित्र गर्ने कुरा पनि भनिदिनु पर्यो क्या, मान्छेलाई भ्रम परिरहेछ, अविश्वास हुन्छ मान्छेलाई।
सिद्धो एउटा नेताले, एउटा नेत्रीले भनिएको नेत्रीले गर्ने कुरा के हो भन्दा जे भित्र बोल्छ बाहिर पनि त्यही बोल्ने हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो।
एउटा युवा नेत्री, सम्भावना बोकेको भनिएको नेत्री
मेरो आग्रह त्यो मात्र। त्यसो गर्यो भने हामीले आफ्नो ठाउँमा ठिक ठाउँमा
नेकपा एकीकृत समाजवादीको बुद्धनगर पार्टी कार्यालयभित्र जे बोलिन्छ, रामकुमारले जे बोल्छिन् बाहिर पनि त्यही बोल्न आँट गर्न सक्नुपर्छ।
त्यही बोल्नुपर्छ, त्यही एकदम त्यही बोल्नुपर्छ, बोल्नु भएन, एक थरी बोल्नुपर्छ।
दुई थरी बोली छ।
पार्टीको हितमा लाग्ने हो र आफ्नो भविष्य हेर्ने हो भने एक भएर बोल्नुपर्छ, एक ठाउँमा जे बोल्यो त्यही बोल्ने बडा अड्नुपर्छ।
लावा लस्कर लागेर आजभन्दा 6-7 महिना अगाडि नै एकीकृत समाजवादीका बहालवाला सांसद, हारेका सांसद नेताहरू केपी ओलीलाई भेट्न पुगेका थिए बालुवाटार, ख्याल छ नि तपाईँलाई?
थाहा छ, थाहा छ।
अनि तिनीहरूलाई केही पनि गर्न सक्नु भएन तपाईँहरूले।
यसो हुन्छ, के हुन्छ भने यो भेटघाटै गर्न पाइँदैन भन्ने कुरा होइन, भेटघाट गर्न पाइयो।
अनि के कारण कस्तो अवस्थामा पानी बाराबारको पार्टीमा भेटघाट, अनि
कारणका कुरा कार्य खोजौँला, कारण खोजौँला एउटा कुरा हो। पानी राजनीतिमा कस्तो हुन्छ भने अजात शत्रु हुँदैन। राजनीति एउटा यस्तो चिज हो, आजको दुश्मनी भोलि चाहिँ मित्रतामा परिणत हुन्छ
एक घन्टा माधव कुमार नेपालको कुरा काटेर फर्किए उनीहरू।
है। अनि फरक गर्नुभयो होला, उहाँहरू कुरा काट्नुभयो होला, उहाँ यो अफ the record, यो थाहा नभएका कुराहरू, यो बाहिर नआएको कुरालाई यसलाई धेरै चर्चाको विषय बनाइयो भने बेकारमा यो के अरे पहाड खन्ने कुरा मात्रै हुन्छ, भेट चुवा मात्रै हो।
अनि
त्यस कारणले यो पहाड खोज्नेतर्फ म लाग्नु पनि हुन्न भन्छु मैले सबैलाई।
प्रेम आले तपाईँहरूको सांसद होइन, निर्वाचित सांसद रोटीको अधिवेशनमा आउनुहुन्न, केन्द्रीय कमिटीको बैठकमा आउनुहुन्न,
हो, आउनुहुन्न, उहाँको कुरा हो त्यो, उहाँको उहाँको कुरा हो। उहाँलाई मन लागेन, आउनु भएन, हामीले त्यसलाई के अन्यथा भनेको पनि छैनौँ, के भनेको पनि छैनौँ। उहाँले जुन दिन पार्टीको विरुद्धमा गतिविधि गर्नु त्यसको कुरा हुन्छ। अहिले केही कुरा गर्नु जरुरी छ
निर्वाचित सांसद केही पनि गर्न मिल्दैन।
के होइन, मिल्छ, तर पार्टी गतिविधिमा उहाँ जहाँ जहाँ संसदीय गतिविधि आउनु भएन भने त कारवाही गर्ने हो। पार्टी गतिविधिमा उहाँलाई अनिवार्यता छैन।
जसले जे गरे पनि हुन्छ एकीकृत समाजवादीमा,
त्यस्तो होइन, त्यस्तो होइन। पार्टी गतिविधि सुन, होइन, पार्टी गतिविधि त्यसो होइन, पार्टी गतिविधि र संसदीय गतिविधि फरक कुरा हो।
जसले मन लाग्दै बोल्दा पनि हुन्छ, जस्तो गतिविधि गरे पनि हुन्छ। अनि लगाम भएन पार्टीभित्र।
लगाम ठिकै छ, लगाम पनि फेरि यसो छ, हामी अलि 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 लचिलो छौँ। हामी हाम्रो पार्टीभित्र अलिक जनवाद अलिक कडा, अलि लचिलो छ। हामी नेकपा एक एमाले होइनौँ, केपी ओलीको पार्टी होइन, बा पार्टी होइन।
केपी ओलीको पार्टी होइन, बा पार्टी होइन।
यो पार्टी चाहिँ पार्टीभित्र जनवादी केन्द्रीयता भएको पार्टी हो र हामी यहाँ प्रशस्त साथीहरूलाई पार्टीभित्र बोल्न दिन्छौँ, आफ्नो विचार राख्न दिन्छौँ। त्यो विचारबाट हामी धेरै कुरा ग्रहण गर्छौँ, असल कुरा ग्रहण गर्ने हो र खराब कुराहरूबाट फर्किनु साथी भनेर सम्झाउने बुझाउने गरेर एउटा पार्टीको निर्णय गरेर अगाडि बढ्ने हो।
त्यो तपाईँहरूको लोकतान्त्रिक आन्तरिक लोकतन्त्र होइन कि छाडापना हो त्यो?
होइन, यसलाई आन्तरिक लोकतन्त्र भन्नु। छाडा भयो भने त कारवाहीको विषयमा ल्याउनुपर्छ, छाडा भयो भने त्यसलाई कारवाही गर्नुपर्छ, होइन कारवाही गर्नुपर्छ, त्यस्तोलाई चाहिँ कारवाही गर्नुपर्छ।
मन लाग्दै बोल्दै हिँडिरहेको छन्, मन लाग्दै।
कारवाहीभन्दा बाहेक अरू कुनै विकल्प छैन।
अब तपाईँको पार्टी सचिव राजेन्द्र राईले झलनाथ खनाललाई बिदा भए हुन्छ भनिसके सार्वजनिक मिडियामा।
अब यसो हो, के भइदियो भने झलनाथ कमरेडले बोल्नुभएको जुन अभिव्यक्ति छ नि, शैली छ नि, उहाँ जवाफदेही हुनुपर्छ कि पर्दैन भन्ने कुरा उठायो त्यो पर्छ।
पर्छै पर्दैन।
किनभने उहाँले पनि यो पार्टीमा विद्रोह गर्दा उहाँले बोलेका कुरा, उहाँले विद्रोहको लागि जिम्मा लिएको नेता हो नि उहाँ त हाम्रो पार्टीको सम्मानित नेता हो। त्यो नेताको त जिम्मा हुँदैन।
पार्टी अध्यक्ष बन्नु पर्यो झलनाथलाई।
अनि होइन, उहाँको जिम्मा हुन्छ हुँदैन?
पार्टी अध्यक्ष भएपछि जिम्मेवार बन्नुहुन्छ।
अध्यक्षभन्दा मुनिको सेकेन्ड म्यान त उहीँ हो नि, उहाँको जिम्मा छैन, उहाँको जिम्मा हुँदैन।
पार्टी अध्यक्ष बनेपछि जिम्मेवार बन्छु भन्नुभएको छ उहाँले।
यो होइन, पार्टी बन्दा जस दिन हुने, पार्टी बनाउन सकिएन, कमजोरी भयो भन्दा अब जस्तो भागी हुने कि नहुने?
हुनुपर्छ, पर्छ।
पर्छ पर्दैन? हो, यो पार्टीको विद्रोह पुष्टि गर्न सकिएन भने त्यसको जवाबदेही उहाँ पनि हो नि।
हो, बोल्नु भएको छ।
मैले बोल्न मिल्छ? बोल्नु मिल्दैन। उहाँले बोल्नु हुँदैन। त्यो बोल्नु कसरी मिल्छ? जब यहाँ हुनुहुन्न मात्र मिल्छ। म त यस्तो मान्छे हो, नेपाल कम्युनिस्ट पार्टीको समाजवादीको उपमहासचिव छु म। यो पार्टीको विरुद्ध कुनै शब्द बोल्नुपर्छ मलाई भने म यो पदबाट राजीनामा गरेर छुट्टिएर अनि बोल्ने हो मैले। यो मेरो नैतिकता हो। म त्यो नैतिकताको मान्छे हो। म चाहन्छु नेताहरू त्यस्तै नैतिक हुन्, नहुनु त उहाँको कुरा, उहाँले आफूले बुझ्ने कुरा, जनताले हेर्ने कुरा, उहाँले जनताले बुझ्ने कुरा,
छैन। उहाँले त केपी ओलीको प्रशंसा गर्दै हिँड्नु भएको छ आजभोलि।
त्यो पनि गर्न पाउनुहुन्छ उहाँले। उहाँलाई उहाँको छुट हो त्यो, उहाँलाई छुट दिएको छ, उहाँलाई छुट छ त्यो उहाँलाई छुट छ किन उहाँहरू समकालीन हो।
पानी बाराबारको पार्टीको प्रशंसा, नेताको प्रशंसा गर्दै हिँड्नु भएको
उहाँहरू समकालीन कुनै राम्रा कुरा देख्नु भएको थियो भने राम्रो कुरा पूजा गर्न उहाँलाई छुट छ, उहाँको कुरा त्यो म रामकुमार भट्टराईको मुखबाट त्यो भन्न नलाउनु, उहाँ सोध्नु न कमरेडलाई, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्, उहाँलाई बताउनुहोस् असल कुरा के थियो उहाँका।
छ त राम्रो कुरा केपी ओलीको। तपाईँ लाग्छ? लाग्छ? सोधिसकेँ यहीँ कुर्सीमा सोधेँ, माधव नेपालको नेतृत्वमा बस्दिनँ म, माधव नेपालसँग क्षमता छैन, माधव नेपाललाई भ्रष्टाचारको मुद्दा लागिसक्यो, माधव कुमार नेपालले पार्टी बनाउन सक्दैनन्, माधव कुमार नेपालले एमाले हुँदैखेरि महासचिव हुँदाखेरि पार्टी बिगारेका हुन्।
होइन, उहाँले बुझ्ने कुरा के हो भने नि, माधव नेपालको नेतृत्वमा 15 वर्ष उहाँ पहिला पनि बस्नुभयो, उहाँको नेतृत्वमा माधव नेपाल पनि 4 वर्ष 5 वर्ष बस्नुभयो र अहिले पनि माधव नेपालको नेतृत्वमा 4 वर्ष यता आएर बसिसक्नु भएको छ।
अनि
कम्युनिस्ट पार्टीमा नेता छान्ने पद्धति छ, त्यो पद्धतिले नेता छानिसकेपछि उहाँको अन्डरमा बस्नु जरुरी छ।
अब यस्तो लथालिङ्ग पार्टी पुष्पकमल दाहाल प्रचण्डको दैलोमा बिसाउने हो अब त्यही चर्चा छ।
होइन, कसैको दैलोमा बिसाउने काम हुँदैन। मैले अघि नै भने तपाईँलाई, हामी कहीँ गएर बिसाउने विसर्जन गर्ने पक्षमा छैनौँ र यो हुँदै होइन। हामी के भनिरहेका छौँ, बृहत्तर कम्युनिस्ट एकताको लागि हामी लागि पर्नेछौँ भनेका छौँ। 1 2 3 4 कति सकिन्छ त्यति पार्टीसँगको एकता गर्ने हो, पार्टीलाई बलियो बनाउनुपर्छ, यसरी जुडेर कम्युनिस्ट आन्दोलनलाई एक बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यो अभियानका तहत हामी नेकपा माओवादी केन्द्रसँग, नेकपा विप्लवसँग, नेसपासँग, अरू को को कम्युनिस्ट पार्टीसँग सम्भव हुन्छ सबैसँग छलफल गरिरहेका छौँ। भर्खरै वामदेव कमरेडको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता समाज समितिसँग हामीले वार्ता गरेर टुङ्ग्यो, एकता टुङ्ग्यायौँ। यसै गरी अर्को क्रममा हामी अरूसँग टुङ्ग्याउँदै जानेछौँ र यो कम्युनिस्ट पार्टीलाई एउटा मूल थलोको रूपमा विकास गरेर अगाडि जानुपर्छ भन्ने हमरा लागेको।
अब प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रसँग कहिले एकता, माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीको,
पहिलो कुरा हाम्रो राजनीतिक सैद्धान्तिक कुरा हो। पहिलो कुरा पहिला त्यसलाई मिलाउनुपर्छ पहिला, होइन?
त्यो त मिल्दैन,
राजनीतिक वैचारिक रूपमा एकरूपता आएपछि मात्रै पार्टी एकताको कुरा हुन्छ।
विचारमा मिल्दैन, मिल्दैन।
एकरूपता नआइकन पार्टी एकता हुँदैन।
किन छलफल गरे त?
एकता वैचारिक एकताको निमित्त छलफल अहिले भरम नगरौँ।
मैले सोधेँ।
अहिलेको छलफल वैचारिक एकताको निमित्त, दुश्मनी भएको छ भने आन्तरिक त्यसलाई कमजोर बनाउने र सहकार्यको निमित्त हामीसँग अहिले हामी एउटै मोर्चामा छौँ, समाजवादी मोर्चामा छौँ।
अनि समाजवादी मोर्चा
त्यो मोर्चाको कामलाई सक्रिय बनाउनुको निमित्त त्यहाँ भएका अलिअलि भएका असन्तुष्टिलाई समायोजन गर्ने, कम गर्दै अगाडि बढ्नको निमित्त
अहिले त पार्टी एकतासम्म पो चर्चा छ त।
जान्छ, त्यो पार्टीको जान्छ। यो वैचारिक कुरा मिल्यो भने त्यो चरण पार्टीको पुग्छ।
तपाईँको पार्टीले के विचार बोक्छ?
हामी सब यो नेपाली विशेषताको समाजवादी कार्यक्रम लिएर हिँडेका छौँ। अहिले मान्दैन जबजाको उसमा, जबजाको आडमा, जबजाको छायामा, जबजाको के भन्छ यसलाई,
जब मान्छ मदन भण्डारीको जनताको बहुदलीय जनवाद मान्छे मान्दैन माधव कुमार नेपालको पार्टीले,
यसो म तपाईँलाई अब ठ्याक्कै बौद्धिक जनवादको पक्षमा त्यसलाई मानेर हिँड्नुपर्छ भन्ने पक्षको मान्छे होइन, हामी मान्दैनौँ।
तर तपाईँकै पार्टीमा आबद्ध साथीहरूले मान्छ भनेका छन् यही कुर्सीमा बसेर।
तर होइन जनताको बौद्धिक जनवाद चाहिँ कै कारणले त्यो त्यसकै आडमा, त्यसकै छायामा, त्यसकै प्रकाशमा हामी यहाँ आइपुगेका हौँ। यसलाई मान्छौँ, लेखेका छौँ हामी, त्यो हामी त्यसको आडमा हामी यहाँ आयौँ, त्यसको छाया, त्यसको चाहिँ रातमा यहाँ आएका छौँ।
दस्तावेजमा त्यही छ त नि। अनि
त्यस कारणले पछाडिको कुरा बिर्सिहाल्ने, खोला तरेपछि लौरो फ्यालिहाल्ने भन्ने कुरा होइन। अझ पनि त्यसका केही आधारभूत चिजहरू छन् भने त्यसलाई स्वीकार गर्न सकियो, नसकिने होइन।
तपाईँको पार्टी विधानले स्वीकारेको छ जबजालाई, अनि
तर हामी जनताको बहुदलीय जनवादको कार्यक्रम हाम्रो यो हो भनेर भनिरहेका छैनौँ। जस्तै नेकपा एमाले अहिले पनि जनताको बहुदलीय जनवाद हाम्रो कार्यक्रम हो भन्छ, सिद्धान्त हो भन्छ।
भन्छ भन्छ।
हामी यो सिद्धान्त हो भन्ने पक्षमा छैनौँ। हामी यसलाई सिद्धान्त मान्दैनौँ। हाम्रो सिद्धान्त नेपाली वास्तविकताको समाजवाद हो। हामी त्यसको लागि कार्यक्रम, हामी त्यो कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ।
तर त्यही भएर यस पार्टीलाई सिद्धान्तविहीन पार्टी भन्दा छन्, त्यो भन्छन् त्यो टिप्पणीकारहरूले।
र यस कसले भन्यो? किन सिद्धान्त? टिप्पणीकारले जे भन्नु, हामी त भनिरहेका छौँ नेपाली विशेषताको समाजवादी कार्यक्रम हाम्रो, हामी कार्यक्रम प्रस्तुत गरेका छौँ, कार्यक्रम पास गरेका छौँ अधिवेशनबाट, त्यो कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ।
त्यसले के गरिरहेछ?
अझ कार्यक्रम चलिरहेको छ। हामी अहिले जनताको बिच जाँदैछौँ। हामी चाहिँ नि हाम्रो कार्यक्रम यस्तो हुन्छ, हामीले भोलिका दिन हामी यो गर्नेछौँ, शिक्षामा हाम्रो नीति यस्तो हुनेछ, हाम्रो उद्योगमा नीति यस्तो हुनेछ, हाम्रो राष्ट्रिय नीति यस्तो हुनेछ, हामी सबै कुरा व्याख्या गरिरहेका छौँ। त
मैले काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी समाजवादीको पनि पार्टीको दस्तावेज पढेको छु, सारमा सबैको एउटै छ।
तपाईँले कसरी पढ्नुभयो सारमा एउटै, म बुझ्न सकिनँ मैले। के हो त तपाईँलाई काङ्ग्रेस पुँजीवादीहरूको समाजमा
के फरक छ? यही खालको बहुदलीय प्रतिस्पर्धालाई स्वीकारेको छ, यही खालको संसदीय व्यवस्थालाई स्वीकारेको छ।
एउटा कुरा के
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री एमाले र माओवादीले भनेका छन्, काङ्ग्रेसले भनेको छैन। अब तर शैली सबैको एउटै छ।
एमाले के भनेछ
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रधानमन्त्रीसम्म सोच्न सकिन्छ भनेको छ।
त्यो पहिला
पहिला भने माओवादीले राष्ट्रपति भनिरहेछ।
भने त्यति फरक हो। त्यो हामीले अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भनेर हामी भनिरहेका छैनौँ।
तपाईँले के भन्नुहुन्छ? यही संसदीय प्रक्रिया
अहिले हामी निर्वाचनलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा हामी के के कुराहरू ल्याइरहेका छौँ।
यो त विचार भएन नि त।
र अहिले हामी यो विचारको कुरा सुन्नुहोस्, तपाईँले भनेको यो सिद्धान्तको कुरा होइन यो।
जस्तो यो त
र एउटा कुरो के हो भने हामी पुँजीवादी संस्था सरकार र भोलि समाजवाद आएपछि हामीले भनिरहेको सरकारमा के भिन्नता हुन्छ भन्ने कुरालाई पहिलो कुरा हामीले ध्यान दिनुपर्छ। तपाईँलाई के बुझौँ भने अहिलेको सरकार र बिचौलियाको सरकार हो, दलाल पुँजीपतिहरूको सरकार हो। यो सरकारले कुनै पनि जनताको हितमा काम गर्न सक्दैन। 1 2 3 4 5 मैले जति उदाहरण दिएँ भने तपाईँले सकाउनुहुन्छ होइन।
त्यो त केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जो बनाए पनि त्यसकैमा लिप्त छन्।
अहिले जसले बनाए पनि, जो भए पनि, अहिले जो भए पनि अहिलेको सरकार, अहिले बन्ने सरकार भनेको पुँजीवादी सरकार हो।
जो हुन् भोलि माधव कुमार नेपाल आए पनि यसमै चल्ने हो।
यो सरकार बिचौलियाले चलाउँछन्। केही गरी यहाँ सुन्नु,
तर यही शासकीय स्वरूप यही निर्वाचन प्रणाली तपाईँले स्वीकार भएको छ नि।
केही गरी यहाँ अलि इमान्दार मान्छेहरू अगाडि आयो भने, त्यस्तोको हातमा बहुमत पुग्यो भने बल्ल केही सुधारका कुरा प्रक्रिया होलान्।
अनि
पुँजीवादी व्यवस्थामा पनि लोक कल्याणकारी राज्यको व्यवस्था छ, धेरै पर जानु पर्दैन। तपाईँ यहीँ नजिकैको छिमेकी देश हिन्दुस्तानमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ रासन कार्डको व्यवस्था छ। ब्लू लाइनभन्दा मुनिकालाई 2 रुपियाँ किलो आँटा खुवाउँछन् कहिले, कहिले 4 रुपियाँ किलो चामल खुवाउँछन् कहिले।
खुवाउँछन्।
यो अभियान यहीँ नजिक गएर हेर्न सक्छौँ हामी। त्यसपछि गरिबीको रेखा मुनि रहेका मान्छेको स्वास्थ्य उपचार फ्री हुन्छ, लोक कल्याणकारी राज्यको अनुसार त्यहीँ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँभन्दा अलिक पर जानुहोस्, भुटान पुग्नुहोस्, त्यहाँ चाहिँ नागरिकको स्वास्थ्य र शिक्षा सरकारको जिम्मामा छ, 1 रुपियाँ खर्च गर्नु पर्दैन।
माधव कुमार नेपाल पनि प्रधानमन्त्री बने, झलनाथ खनाल पनि प्रधानमन्त्री बने, पुष्पकमल दाहाल प्रचण्ड पनि तीनचोटि प्रधानमन्त्री बने, यत्रोचोटि प्रधानमन्त्री बने, केही पनि गरेनन्, सबै कुरा।
हो, हामी के चाहन्छौँ भने, सुन्नु, हामी के चाहन्छौँ भने, सुन्नु, होइन हामीले होइन के के कुराहरू भएको छ। माधव नेपाल प्रधानमन्त्री हुँदा होस् चाहे झलनाथ प्रधान हुँदा होस्, के के कुराहरू परिवर्तन केही गर्ने प्रयत्न भएको छ, नभएको होइन। यसलाई हामीले अनदेखा गर्नु हुँदैन। मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलादेखि हामी नयाँ नयाँ कुरा हामी ल्याएका छौँ।
एउटा मनमोहन
तपाईँले याद गर्नु, माधव नेपाल प्रधानमन्त्री हुँदा सुन्नुहोस्,
वामपन्थी कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदाखेरि खुलेर प्रशंसा गर्ने पात्र एउटा प्रधानमन्त्री भनेको मनमोहन अधिकारी हो, अरू कोही पनि होइन।
ठिक छ, यो पछाडिका सरकार जम्मै के भयो भने अलि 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 भयो, त्यो समस्या रह्यो।
सब बिचौलिएका सार्थक हुन्, सब बिचौलिएका सारथी हुन्।
तर केही नयाँ कार्यक्रमहरू आएका छन् होइन। माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि केही नयाँ कार्यक्रम तपाईँ हेर्नुहोस्, अहिले पनि पल्टा खाता उल्टाउनु होला। जनता आवास कार्यक्रम भनेर घरबार विहीनहरूलाई घर बनाउने कार्यक्रम त्यही बेलामा आएको छ। केही उल्लेख्य कामहरू भएका छन्, नभएको होइन।
सब अलपत्र छ।
अलपत्र गर्नु त अब पछिल्लो सरकारले त्यसलाई कन्टिन्यू दिन सकेन, त्यसलाई त पार्टीगत केन्द्रित बनायो, त्यसलाई चाहिँ व्यक्ति केन्द्रित बनाएपछि गाह्रो हुन्छ नि।
अनि
र नर्म्स तपाईँ गइदिएको समस्या हुँदैन, त्यो नगएर जान्न सकेनौँ हामीले।
खैर अब बचाइछु।
के सरकार जब बिचौलियाले चलाउँछ नि, अवस्था यही हो। अहिले तपाईँलाई अहिले हामी कति काली लाग्दो अवस्थामा छौँ भन्नुहोस् त, आर्थिक रूपमा कहाँ छौँ अहिले हामी? यो आर्थिक मन्दी उठ्ने कसरी?
अप्ठ्यारो अवस्थामा छौँ हामी, धरापमा परेका छौँ।
यति अप्ठ्यारोमा छौँ। तपाईँले अहिले प्रत्येक महिना, प्रत्येक 2 महिना 3 महिनामा चाहिँ लिक्विडिटी भयो भने पैसा राष्ट्रपतिले पैसा तानेको तानै छ, पैसा डम्पिङ गरेको गरेको छ। एकातिर उद्योग व्यवसायीहरू, एकातिर चाहिँ निर्माण व्यवसायी रोइरहेको छ।
मुलुक
अस्ति मैले भेटेको थिएँ, निर्माण व्यवसायीलाई भेटेको थिएँ, उहाँहरू के भन्छ भन्दा अहिले पनि हाम्रो 52 अरब रुपियाँ सरकारी निकायसँग, यो प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार बाँकी छ लिन भन्नु उनीहरू रोएर बसेको छ।
अर्कोतिर तीन तहको सरकारसँग पुँजी लिन बाँकी छ भन्दा छन्, तर केपी ओली सरकार छैन भन्छ।
हेर्नुहोस्, पैसा नपाएको सरकार के भन्छ? सरकार के भन्छ? पैसा लिक्विडिटी भयो भने तानेर राष्ट्र ब्याङ्क थुपार्छ,
अनि दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
छोडिरहेको। यो अनि यो स्थितिमा तपाईँ के बुझ्नु भने त जबसम्म तपाईँ आर्थिक बन्दीबाट देशलाई उकास्ने कार्यक्रम ल्याउनुहुन्न तबसम्म हामी यहाँ युवाहरूलाई रोक्न सक्दैनौँ।
निराशाभन्दा बाहेक मुलुकमा केही पनि छैन। तर माधव नेपालबाट पनि पार लाग्दैन,
यो माधव नेपालको कुरै भएन के, यो सिङ्गो राष्ट्रको कुरा हो।
होइन, पुष्पकमल दाहाल प्रचण्डबाट पार लाग्दैन। त्यही त
यो यसबारेमा हामीले गहिरो अध्ययन गरेर यसलाई चाहिँ नै रोक्नको निमित्त केही नयाँ कदमहरू चाल्नुपर्छ। अहिले तपाईँ केही गर्नु पर्दैन, तपाईँको जुन पैसा लिक्विडिटी गर्दै हुनुहुन्छ त्यसले त्यो पैसा तपाईँ तुरन्त निर्णय गरेर दिनुहोस् न बाबा, काम गरेका उद्योग व्यवसायीहरूलाई।
यी ओली देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपालको अनुहार यो मुलुकका नागरिकलाई इरिटेट भइसक्यो।
होला, इरिटेट भयो होला कसम मुलुकलाई।
अनि यी इरिटेट अनुहार बोकेर हिँडेर मुलुक बन्दैन।
तर तपाईँले लिएका नाम छन् नि, तपाईँले नाम लिएका मान्छेहरूको अनुहारमा इरिटेट भयो होला, नीतिगत निर्णयमा नीतिगत कुरामा कमजोरी भयो होला, नीति आएन होला, हो त्यसका के कारणहरू होला।
मुलुक बन्दैन।
तर मैले उठाइरहेको कुरा के हो भने यो सवाल एकदमै व्यक्तिगत सवाल होइन, यो चारजना नेताको मात्रै सवाल होइन, यो सिङ्गो मुलुकको सवाल हो। यो सिङ्गो सिङ्गो सिङ्गो
नेतृत्वले इच्छा शक्ति राख्यो भने होइन, मुलुक बनाउने इच्छा शक्ति राख्यो भने हुन्छ।
मुलुकको सवालमा नेतृत्व गरिरहेको ठुला दलहरूले गम्भीर हुनुपर्ने हो।
होइन, केपी शर्मा ओली भन्ने प्रधानमन्त्रीलाई कमिसन नखाइकन ठेक्का नलगाऊ भनेर कसैले भन्छ? इच्छा शक्ति भने कमी मैले होइन हो, मैले एउटा दृष्टान्त मात्रै पेस गरेँ।
अब यो त अहिले हाम्रो देशको हो, हाम्रो देशको अवस्था।
पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् भन्दाखेरि ठेक्काबाट आएको कमिसन भ्रष्टाचार होइन भन्छन्। यस्तो नेताले मुलुक चलाउँछन् होइन।
तपाईँ एउटा कुरो के बुझ्नु भने नि, दुईटा चिज छ कि होइन, यो दुईटा चिज हामीले
मैले भन्न खोजेको यी शासकबाट हुँदैन क्या। जस्तो तपाईँले यो माओवादीसँग एकता गरे पनि भोलि होला 84को निर्वाचनमा थोर बहुत मत यताउति होला, जोडिएला, दुई चारजना सांसद थपिएला, तर मुलुक बन्दैन।
तपाईँ यसो गर्नुहोस्, तपाईँ के बुझ्नुहोस् भने सुधार गर्ने कुरा भनेको सबै ठाउँमा सुधार गर्न जान्नुपर्छ, गल्ती रियलाइज गर्नुपर्छ। हामीले कमजोरी गरेका छौँ भने कमजोरी स्वीकार गर्ने हिम्मत साहस गर्नुपर्छ, साहस गर्नुपर्छ।
तपाईँसँग मान्छु म, तपाईँ कार्यकारीमा पुग्नु भएको छैन, तपाईँसँग मान्छु, आशा गर्छु, किनकि तपाईँले लाभको पद अहिलेसम्म लिनु भएको छैन।
यो यो
एउटा सांसदभन्दा संविधान सभा सदस्यभन्दा तपाईँले पाउनु भएको छैन।
हजुर हजुर तपाईँले एउटा छ
तपाईँसँग शङ्काको सुविधा छ, तर तपाईँका अधिकांश 80% नेतासँग छैन।
एउटा तपाईँलाई म बताउँ कि म तपाईँलाई एउटा कुरो मात्र बताउन खोजेको।
अब
अहिलेको स्थितिमा यो मैले उठाइरहेको इस्यु चाहिँ इन्डिभिजुअल इस्यु, कुनै नेताले उठाएर गरेन भनेर भन्ने इस्यु होइन। यो इस्युको निमित्त सिङ्गो सिस्टममा तपाईँले प्रहार गर्न सक्नुपर्छ, सुधार गर्नुपर्छ।
त्यो व्यक्तिको इच्छा शक्ति चाहिन्छ।
हो इच्छा शक्ति, पहिला इच्छा शक्ति बलियो हुनु पर्यो।
अनि
सिङ्गो सिस्टम मैले भनिरहेको तपाईँले यो नेता मात्रै होइन, राजनीतिक कर्मी मात्रै यसको जवाफदेहिता होइन, यो सँगसँगै थायी सरकार भनिएका हाम्रो ब्युरोक्रेसी पनि जवाफदेही हुनुपर्छ, हाम्रो न्यायालय जवाफदेही हुनुपर्छ, हाम्रो कार्यपालिका जवाफदेही हुनुपर्छ, त्यत्तिकै हाम्रो व्यवस्थापिका पनि जवाफदेही हुनुपर्छ, पर्दैन?
र मुलुकको मूल नेतृत्व गर्ने नेताहरू चाहिँ कार्यपालिका इमान्दार हुनुपर्छ।
अब कार्यपालिका जवाफदेही हुनुपर्छ, सबभन्दा पहिला कार्यपालिका सुध्रिनुपर्छ, इमान्दार हुनुपर्छ। त्यो इमान्दार हुन सकेन, इमान्दार हुन सकेन, बिचौलियाको हातमा रह।
तर त्यो नै इमान्दार छैन, त्यो बेइमान छ।
तपाईँ अहिले हेर्नुहोस् न, विधेयक आएको हेर्नुहोस् तपाईँ, यो विधेयकले के बताउँछ, देशलाई कहाँ लाँदैछ?
देख्नुभयो? अनि निजामती विधेयकको थाहा पाउनुभयो नि, शिक्षा विधेयक थाहा पाइरहनु भएको छ नि।
ल हेर्नु त हालत बिचरा त्यो कौन चाहिँ त्यो रामहरि खतिवडालाई बलिको बोका बनाइदिए हेर्नुहोस्।
त्यो पनि
राष्ट्रिय सभामा संशोधन हाल्ने दल एमाले नेता एमाले हाल्छ त्यहाँ राष्ट्रिय सभामा, उसको इसारामा दस्तावेजमा सुधार हुन्छ, लेखिन्छ र त्यहाँ कुलिङ पिरियड हटाउनु भनिन्छ, किनभने अमुक व्यक्तिलाई भोलि चाहिँ यहाँ अख्तियार प्रमुख बनाउनु छ, किनभने यस्ता चलखेल त धेरै गर्नु छ, धेरैलाई मुद्दा लगाउनु छ, दाम्नु छ अर्का विपक्षीहरूलाई र आफ्ना मान्छेलाई चोख्याउनु छ,
एमालेका कार्य नेता सांसद धेरैलाई संवैधानिक निकायमा लगेर नियुक्ति पनि खुवाउनु छ।
खुवाउनु छ
अब अस्तिको अदालतले एउटा प्रक्रिया केही समय थपिएको छ, केहीको सकिँदैछ।
सबै हो। त्यस कारणले अब यो क्रम अगाडि बढिरहेको छ।
यो सरकारलाई
यो क्रम बढाउने क्रममा त्यहाँ देखियो, तर बिचरा त्यो रामहरि खतिवडालाई बलिको बोका बनाएर अरू सबै चोकिन्छ जे होला, तर देख्दा त्यो देखियो नि, जवाफदेही ऊ पनि जवाफदेही त हो, जिम्मेवार हो, नहुने होइन, तर ऊ मात्रै जवाफदेही होइन नि, ऊ मात्रै जवाफदेही होइन,
त्यो ऊ पनि कम्तीको छैनन्। अनि त्यो संसदका सबै सांसदहरू उल्लु हुन्, ती सबै उल्लु हुन्।
जवाफदेही जम्मै हुन्। उल्लो राष्ट्र त्यहाँको सभामुख जवाफदेही हुनुपर्छ कि पर्दैन?
सभामुख पनि अर्को उल्लु हो।
जवाफदेही हुनुपर्छ सबै हो। जवाफदेही नहुने एकजनाको टाउकोमा हालिदिने के हुन्छ भने नि, एउटा
किनकि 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 निजामती विधेयकले सबैलाई उल्लु बनायो, शिक्षा विधेयक।
एउटा होइन। तपाईँ अहिले पनि तपाईँ हेर्नुहोस् के भन्नुहुन्छ हाम्रो मुख्य सचिव, म त अहिले पनि लागेको छु यो कुलिङ पिरियड राख्नुहुन्न भन्नेमा भने पनि लागिरहन्छु, भन्नु।
राष्ट्रपतिले प्रमाणित नगराउन्जेलसम्म मेरो एजेन्डा हो लागिरहन्छ भन्छ। कसले सुन्ने उनलाई?
अब हेर्नुहोस् कति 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 चाहिँ नि हामी चाहिँ नि अराजकतामा छौँ।
प्रधानमन्त्री बोल्दैनन्, तपाईँ जस्तो मान्छे बोल्नुहुन्न।
हामी किन बोल्दैनौँ? अहिले त बोलिरहेका छौँ नि, हाल्नुपर्छ, राख्नुपर्छ एकदम।
अनि पाता कसेर मुख्यमन्त्रीलाई टुडी खेलमा राख्नु पर्दैन। अनि
मुख्य सचिवले त्यहाँ हटाइहाल्नु, कारवाही गरिहाल्नु पर्यो, ठोकिहाल्नु पर्यो। हामी त्यो गर्ने हिम्मत गर्नु।
त्यो पद्मप्रसाद पाण्डे भन्ने संसदको महासचिवलाई कारवाही गर्नु पर्दैन।
महासचिव हो, ऊ मुख छोपेर भित्र जान्छन्, दौडिन्छन्, अब हेर्न पनि लागेको छ।
अनि
एउटा अरू शिक्षा विधेयक हेर्नु त हो, खेल होइन, यो भ्रम नराख्नु होला।
शिक्षा विधेयक अरू खेल भइरहेछ, चलखेल हो, चलखेल।
सुनिलजीसँग तपाईँलाई बताउँ, यो व्यवस्था रहेसम्म, जुन खालको व्यवस्था छ सरकार चलाएको छ, सरकार जुन खालको छ हाम्रो बिचौलियाले चलाउने व्यवस्था छ, यो रहेसम्म त्यो शिक्षा विधेयकमा हुने खेल त्यस्तै हो। किनभने हाम्रो नीति के हो भने सरकारी स्कुल सुकाउने, प्राइभेट स्कुल मोटाउने, यो पद्धति त्यहाँ लेख्न मिल्दैन, त्यहाँ लेख्न मिल्दैन, त्यहाँ लेख्न मिल्दैन, त्यो त शिक्षा ऐनमा लेख्न मिल्दैन नि।
मोटाउने, बलियो बनाउने, फुकाउने, सबको लगानी छ नि त साथीहरूको।
त चाहिएको चाहिँ त्यो, हामीलाई
सब साथीहरूको निजी स्कुलमा लगानी छ।
चाहिएको त्यो बाहिर भन्न मिल्दैन, न एमाले त्यो कुरा भन्न सक्छ, न काङ्ग्रेस त्यो कुरा भन्न सक्छ।
सबभन्दा बढी एमालेकै छ,
मुखले त बोल्दैन नि, मुखले बोल्दैन नि, हामी बोल्छौँ है, हामी बोलिरहेका छौँ, हामी स्पष्ट छौँ यो कुरामा, हाम्रा कुनै दुविधा छैन।
समाजवादीका साथीहरूको पनि छ लगानी।
शिक्षा सबै म पनि सोच चलाउँछु, म सोच चलाउँछु, छातीमा हात राखेर भन्छु, गौरवका साथ भन्छु, स्कुल चलाउँछु।
सबैका
तर मैले चलाएको स्कुल सहकारीमा चलाउँछु। 265 जना सहकारीको होल्डर छन्, आम्दानी जति आउँछ सबै स्कुलमा लगाउँछौँ हामी, एक पैसा लिँदैनौँ।
सहकारीमा इनामिना भइरहेछ,
होला हिँड्ने गर्नु होला, टाउको दुखाइ छैन, अर्को कहाँ छ कुन सहकारीले गर्यो त्यो उसले जान्ने कुरा हो।
तपाईँकै पदाधिकारीको पनि चर्चा आइरहेछ।
हाम्रो सहकारी हामी चलाएर स्कुल सहकारी स्कुलमा चलाउँछौँ, हामी त्यो पैसा सबै स्कुलमा हालेका छौँ। अरूभन्दा बोर्डिङ स्कुलभन्दा राम्रो तलब दिएर हामी शिक्षक राखेका छौँ, स्तरीय स्कुल पढाइरहेका छौँ। हामी के चाहन्छौँ, म के चाहन्छु भने अहिले पनि हामीले गर्ने त्यो निजी स्रोतका स्कुललाई बन्द गर्न सकिन्न भने कमसे कम सहकारीको माध्यमबाट पढ्ने विद्यार्थीले त्यहाँको सदस्यता लिन पाउने वातावरण बनाएर स्कुलहरूलाई सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ। र
सहकार त ठग भइसक्यो भन्छन् नागरिकबाट, त्यो पनि सिकाएको छ।
फीलाई होइन, एकदम सुन्नु, तपाईँ के बुझ्नु भने सहकारीलाई जुन सहकारीको नम संसार चल्ने सहकारी छन् ती ठग होइन। तपाईँलाई स्पष्ट सहकारी लेखेको छ, सहकारीमा कुनै पनि सुविधा लिनु पूर्व त्यो व्यक्ति सहकारीको सदस्य हुनुपर्छ र सहकारीमा तपाईँले राख्ने पैसा निश्चित अमाउन्ट हुन्छ। त्यो कुनै त्यो ठुलो रकम लगाएर धनराशि हालेर ग्याममा हालेर त्यो ब्ल्याक मनीलाई व्हाइट बनाउने होइन।
अहिले आइरहेको छैन,
जसले त्यो गरे ती फसेका हुन्, ती विवादमा आएका हुन्।
आजै आछ मितेरी सहकारीमा 6 अर्बको घोटाला, यसमा कति छन् रवि लामिछानेदेखि जीवी राईदेखि लिएर
अर्को कुरा तपाईँलाई अर्को कुरो बताउँछु, तपाईँलाई अर्को कुरो बताउँछु। त्यस्तै गरी सहकारीमा के हुन्छ भने अर्को चिज, सहकारीको पैसाले जग्गा किन्न बेच्न सहकारीले पाउँदैन।
तर किनिरहेछ
सबै डुबेको त्यसरी हो नि त। जति सहकारी डुबेका छन् सबै जग्गा किनेर हो।
सहकारीको
म्याक्सिमम एक दुईवटा सहकारी अरू कारण डुब्यो होला, तपाईँ सबैभन्दा धेरैभन्दा धेरै जग्गा किनेर जग्गामा कारोबार गरेर डुबेका छन्। र जग्गाको कारोबार हाम्रो कस्तो भयो यहाँ नेपालमा भन्दा हठात ब्रेक लगाएको जस्तो भयो। त्यसलाई नियमन गर्न सरकारले गर्नु पर्थ्यो, 4-5 वर्ष टाइम दिनु पर्थ्यो, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ नियमन कस्तै कस्तै लगेको भए अहिले हाम्रो हालत यस्तो हुन्थ्यो,
सबै शासकमा छन् त, सबै शासकमा पुगेका थिए होइन होइन हो।
हाम्रो हालत यस्तो हुन्थेन। हाम्रो यस्तो हालत बनाउनुमा, हामी जवाबदार।
तीन खम्बे नीति भन्ने सहकारीलाई एउटा नीतिमा राख्ने, तर
तर सहकारीलाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट बनाउने यन्त्र बनाउने,
अनि माधव कुमार नेपाल प्रधानमन्त्री भएका हुन्, झलनाथ पनि भएका हुन्, पुष्पकमल दाहाल प्रचण्ड पनि भएका हुन्, तिनीहरूले के गरे
यो त्यो लेभलमा, यति माइक्रो लेभलमा त्यो कुरो आइसकेको थिएन त्यो बेला। त्यो बेला यसो समस्या के हुन्छ तपाईँ बताउनु, यो चाहिँ सम्बन्धित ठाउँले बुझ्ने हो होइन, सम्बन्धित निकाय हुन्छ त्यसको निकायले बुझ्ने हो।
बुझ्नु पर्यो नि त शासकहरूले। अनि
त्यो बुझाइमा अलिकति त्यसको चाहिँ नि हामीले मार्ग प्रशस्त गर्ने क्रममा, बाटो बनाउने क्रममा के गल्ती कमजोरी गऱ्यौँ होला, त्यसको दोष
रामकुमार भट्टराई तपाईँ प्रष्ट हुनुहोस्, ओली देउवा प्रचण्ड माधव नेपालबाट झलनाथ खनालबाट यो मुलुक बन्दैन क्या, तपाईँ क्लियर हुनुहोस् क्या।
तपाईँलाई म क्लियर के सुन्नु, तपाईँलाई म के होइन, तपाईँलाई के क्लियर गरौँ भने सबै मान्छे सधैँ राजनीतिमा रहिरहँदैन, सुन्नु, सधैँ रहिरहँदैनन्।
तपाईँ यस्ता मान्छे, यत्रो राजनीतिक भविष्य भएको मान्छेहरू के लागिरहेछ तपाईँलाई? बन्दैन क्या, तपाईँ स्पष्ट हुनुहोस्।
एउटा कार्यकाल, एक कालखण्ड मात्रै हो।
अनि के पनि तपाईँ स्पष्ट हुनुहोस् भन्दाखेरि यिनीहरू बाँचुन्जेल यिनीहरूले पद पनि छोड्दैन। फेरि
त एउटा कुरो तपाईँलाई म बताउँछु कि यो तपाईँ
प्रचण्डले भनिसकेका छन् 15-20 वर्षसम्म सक्रिय राजनीति गर्छु बाँचे भने, 20 वर्ष गर्छु भनेर केपी ओलीले भनिसके।
अनि के हो त यो
माधव कुमार नेपाल मुद्दा लाग्दा पनि छोड्दिनँ भनिरहेछन्, छोड्दैनन्।
अहिले यसो तपाईँलाई यो भ्रम नरहोस्, मुद्दा लाग्दैमा छोड्ने हो भने कोही कुनै पार्टी पनि बस्दैन, कुनै पार्टी बस्दैन।
अनि भ्रम होइन, यथार्थै हो, छोड्नु पर्यो नि त
तपाईँको लेखिराख्नु होला त्यो के नैतिकताको आधारमा माधव नेपाललाई नैतिकता सिकाउनै परेन।
नैतिकता आधारमा। रामहरिले त नैतिकता देखाए,
सुन्नु, होइन, माधव नेपाललाई नैतिकता सिकाउनै पर्दैन है।
रामहरिले त नैतिकता देखाए।
माधव नेपाल नैतिकमान मान्छे हुनुहुन्छ र उहाँले हिजो पनि नैतिकता देखाएर धेरैपल्ट राजीनामा पनि गरिसक्नु भएको छ, उहाँलाई त्यो ठुलो विषय होइन। तर अहिले उहाँले राजीनामा गर्ने या पद छोड्ने भन्ने कुरा उहाँको नैतिकतासँग भन्दा पनि यहाँ सिङ्गो सिस्टमसँग जोडिएको कुरा हो।
अब अर्को कुरा, तपाईँहरू प्रचण्डसँग पार्टी एकताको लागि प्रयास गर्दै हुनुहुन्छ, तपाईँहरूको पार्टी एकता टिक्दैन।
अवश्य हो, तपाईँले यो प्रचण्डसँग मात्रै भन्ने कुरा नगर्नु पहिला।
र प्रचण्डको नेतृत्व पार्टी
हामी कम्युनिस्ट पार्टी, हामी कम्युनिस्ट पार्टीको बृहत्तर कम्युनिस्ट पार्टीको एकताबद्ध गराउने अभियानमा छौँ।
तपाईँहरूसँग नेचरै मिल्दैन, नेचरै मिल्दैन।
सुन्नु, यो अभियानमा छौँ हामी।
अस्ति नेकपा बनाएको होइन, नेचर मिल्दैन क्या।
त्यो त नेचर कोसँग मिल्छ मिल्दैन, यो सुन्नु, यो व्यक्तिगत नेचरको कुरा होइन कि यो तपाईँले के कम्युनिस्ट पार्टी चल्ने भनेको वैचारिक कुरामा हो, विचारमा हो, सिद्धान्तमा हो।
तपाईँहरूको पृष्ठभूमि एउटा छ, 51 पटक फुटिसके।
सैद्धान्तिक कुरा मिल्छ भने, वैचारिक कुरा मिल्छ भने पार्टी मिल्न सक्छ, त्यसपछि मात्रै व्यक्तिको व्यक्तिगत कुरा हो। पहिलो कुरा भनेको सैद्धान्तिक वैचारिक कुरा हो।
तपाईँलाई मैले सिकाउनै पर्दैन, तपाईँको कम्युनिस्ट पार्टीमा लागेर कपाल खुलिया छ, तर नेपालका कम्युनिस्ट पार्टीको हालत के छ, कति पटक फुटे, कति पटक जुटे, जुट्दा के गरे, जुटेकै भोलिपल्ट के गरे, के बहस गर्नु।
यी सबै पार्टी, कम्युनिस्ट पार्टी मात्रै होइन, सबै पार्टी फुटेका छन्, जुटेका छन् नेपालमा।
यो देशमा धेरै कम्युनिस्ट पार्टीहरू छन्।
होइन, तपाईँलाई कम्युनिस्ट पार्टीले नाम एउटा राखेको हुनाले कम्युनिस्ट पार्टी फुटिया देख्नुहुन्छ तपाईँहरू। अरू पार्टी के तपाईँलाई के यो नयाँ पार्टी बनेको जम्मै नयाँ फुटेको छैन, कुन चाहिँ फुट्या, सब फुट्या।
फुटेका छन्, फुटेका छन्।
त्यही यो पार्टी फुट्ने जुट्ने अभियान चलिरहन्छ। यो हाम्रो जस्तो मुलुकमा सुन्नु, हाम्रो जस्तो मुलुकमा आन्तरिक कुरा बाह्य कुरा र अरू धेरै कुराले असर गर्ने हुनाले यो फुटका कुराहरू धेरै हुने गर्छन् हाम्रो मुलुकमा।
तर धेरै फुट्ने चाहिँ कम्युनिस्ट पार्टीहरू हुन्। हाम्रो मुलुकमा आन्तरिक हाम्रो कुरा बाह्य भन्दा पनि पदको लागि पार्टी फुट्छ, विचारको लागि पार्टी फुट्दैन।
ठिक छ, एउटा
विचारलाई पार्टी फुटेको भनेको केशरजङ रायमाझीको समयमा मात्रै हो, त्यसपछि सबै पदको लागि फुटेको।
होइन, एउटा तपाईँलाई होइन, अदालतले पार्टी फोडिन्छ नि।
मैले पढेको कम्युनिस्ट दस्तावेज त्यही नै हो।
हामी त यस्तो देश हो नि, यहाँ अदालतले पार्टी फोडिदिन्छ, जो कसले फोड्दै बल थाहा छैन।
चोलेन्द्र शमशेर जङ्गबहादुर राणा मुद्दा लाग्यो। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भन्नेले प्रधान न्यायाधीशले,
ल तिम्रो पार्टी फुट्यो भनेर फोडिदिन्छ। हाम्रो देश त यस्तो देश हो नि, कहिले व्यक्तिले फुटे, कहिले कोही कसको इन्ट्रेस्टमा फुट्यो होलान्, कोही सैद्धान्तिक कुराले फुट्यो होलान्, कोही वैचारिक कुराले फुट्यो होलान्, कोही अदालतले फोडिदिएको छ।
त्यो त त्यो विचारले होइन क्या।
यी क्रम भइरहन्छ, यसलाई रोक्दै जानुपर्छ र हामी कम्युनिस्ट पार्टीलाई एकजुट बनाएर वैचारिक एकताका साथ अगाडि बढाउने पक्षमा छौँ।
अब तपाईँलाई थाहा छ, मैले धेरै भनिरहनु भएन। तपाईँहरूको पृष्ठभूमि एउटा हो, माओवादी केन्द्रको पृष्ठभूमि अर्को हो, हतियार सहितको पृष्ठभूमि बोकेर आएको हो। त्यहाँभित्र हतियार नबोकेका माओवादी मिल्दाखेरि पनि नारायण काजीलाई मिल्न गाह्रो छ, नेत्रविक्रम चन्द्रहरू त्यही हतियार बोकेर फुटेर गएकाहरूलाई मिसिन गाह्रो छ। त्यसकारण तपाईँहरूलाई गाह्रो पर्छ।
ठिक छ, तपाईँलाई यस्तो लाग्यो होला। हामी के भन्दैछौँ भने नि, हामी होइन, हामी
यो चाहिँ मैले देखेको दृष्टान्त हो। पृष्ठभूमि भोलि यस्तो हुन्छ।
कम्युनिस्टलाई मिलाउने अभियानमा छौँ। त्यो कम्युनिस्टमा हतियार बोकेका कम्युनिस्ट आउन सक्छ, हतियार नबोकेका कम्युनिस्टहरू आउन सक्छन्। यी सबै कम्युनिस्टलाई सही विचारमा ल्याउने काम गर्नु जरुरी छ। त्यो हतियार बोकेको ठाउँबाट हामीले नै लिएर आएको हो। इतिहास हेर्नुहोस् तपाईँ, नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले नै पुष्पकमल दाहाललाई हतियार बोकेको ठाउँबाट वार्ताको टेबल हुँदै 12 मोदी सम्झौता गराउँदै संविधान सभासम्म लिएर आएको इतिहास छ नि।
पार्टी अध्यक्ष कतिजना बस्ने?
यो तपसिलो कुरा हो, होइन, यो तपसिलो कुरा हो।
पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, नेत्रविक्रम चन्द।
पहिलो कुरा वैचारिक सैद्धान्तिक एकताको लागि हामी एकजुट हुनु जरुरी छ। हामी तयार हुनुपर्छ, पहिला तयार हुनुपर्छ।
तयार हो?
तयार भइसकेका छैन, तयार बनाउनुपर्छ।
तयार भइसक्यो? के केसम्म पुगेको छ? प्रगति कहाँ पुगेको छ?
अब अहिले वार्ता चलिरहेको, छलफल चलिरहेको, छलफल टुङ्गेकै छैन, छलफलको क्रममा छौँ हामी अहिले। उहाँहरूको विचारहरू अध्ययन गर्नुहुन्छ, हाम्रा विचार उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ, हाम्रो सैद्धान्तिक कुरा उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ, हामी उहाँहरूको सैद्धान्तिक कुरा अध्ययन गरिरहेका छौँ,
प्रचण्डले लेखेको दस्तावेज र माधव कुमार नेपालले लेखेको दस्तावेज पढे भइहाल्ने।
हामी पढ्दैछौँ। त्यसपछि हामी चाहिँ उसले विप्लवको दस्तावेज पढ्दैछौँ, त्यसपछि हामी नेसपाको दस्तावेज पढिरहेका छौँ। यी सबै दस्तावेज पढिसकेपछि एकरूपता के हुनसक्छ, हाम्रो बिन्दु मिलन बिन्दु कहाँ हुन्छ त्यो खोजी गर्दैछौँ। त्यो मिलन बिन्दु खोजेर अनि बल्ल हामी गर्छौँ।
तपाईँहरू पनि अब तपाईँहरू क्रान्तिकारी बन्ने कि उनीहरूलाई क्रान्ति तपाईँ अब यो खालको मोडलमा ल्याउने हो?
कम्युनिस्ट पार्टी, अहिले हामी कम्युनिस्ट पार्टीलाई यो अहिलेको जुन सिस्टम छ यो सिस्टमलाई फलो गर्दै कम्युनिस्ट पार्टीलाई लोक कल्याणकारी राज्यको माध्यमले समाजवाद उन्मुख बनाउने गरी हाम्रो संविधानले व्यवस्था गरे अनुसार अगाडि बढ्ने हो।
कसले कसलाई रूपान्तर गर्ने हो? प्रचण्डले मार्क्सवाद होइन, प्रचण्डले मार्क्सवाद, लेनिनवाद, माओवाद छोड्छन्?
अहिले हामी के के छौँ, हामी मार्क्सवादी लेनिनवादी हामी नै हौँ, हाम्रो माओवादी होइनौँ, हामी माओवादी मान्दैनौँ।
माओवाद होइन। अनि नारायण काजीहरूले अहिलेसम्म माओवाद मानेका छैन, माओ विचारधारा भन्छन्।
अनि ठिक छ, हामी पनि
उही नारायण काजीहरूलाई त चित्त बुझिरहेको छैन।
हिजो हामी माओ विचारधारा भन्थ्यौँ, हामीले भनेका थियौँ होइन, हामीले छोडेका छौँ होइन, हामीले छोडेका छौँ।
अहिले मान्नुहुन्छ? अब
अहिले हामी मार्क्सवादी लेनिनवाद मान्दा हाम्रो विचार मानिरहेका छौँ। हामी चाहिँ हाम्रो त्यही सैद्धान्तिक विचार त्यही हो, यसमा उहाँहरूलाई हामी एकजुट बनाउने कुरा गर्नेछौँ। हाम्रो प्रयत्न त्यो हुनेछ,
भनेपछि एकता हुन्छ,
कोसिस हो।
विद्या भण्डारी सहित हुन्छ भन्ने चर्चा छ त।
त्यो पनि ठुलो अनौठो कुरा होइन, त्यो अनौठो कुरो मान्नु पर्दैन, किनभने त्यो पनि अनौठो विषय नहुन सक्छ।
छलफल भइरहेछ, छलफल भइरहेछ।
केपी ओली कमरेडको पेलाइबाट को को निक्लिन्छन् त्यहाँ, को कोलाई उहाँले खरी बनाएर फाल्नुहुन्छ, के अरे पिना बनाएर निकाल्नुहुन्छ, तेल जति राखेर, ती सबैसँग हाम्रो एकता हुन्छ, सबैसँग हामी छलफल गरिरहेका छौँ, छलफल जारी छ।
भीमरावसम्म।
हामी विचार मिल्ने कम्युनिस्ट पार्टीका अरू कम्युनिस्ट घटकहरू छन् भन्ने।
विद्यादेवी भण्डारीसँग तपाईँले एउटा प्रयास गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले केपी ओलीलाई नेतृत्वबाट हटाएर विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्व पुऱ्याएर पार्टी एकता गर्ने प्रयास त असफल भयो। विद्या भण्डारीलाई नो इन्ट्री अब एमालेमा।
अब यो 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 कुरा चाहिँ अब तपाईँहरूलाई कसरी कहाँबाट आउँछ यस्तो सूचना थाहा छैन मलाई, त्यो तहको कुरा मलाई लाग्दैन। विद्या भण्डारी आफैमा सक्षम हुनुहुन्छ, उहाँ आफै त्यो पार्टीको चाहिँ नेता हुनलाई, नेतृत्वमा जानलाई उहाँ आफै लागिरहनु भएको छ। त्यसको लागि माधव नेपाल, प्रचण्ड अरूको त्यो नै उहाँलाई वैशाखी टेकिरहनु पर्छ मलाई लाग्दैन। अब हाम्रो सदाशयता छ, उहाँ आफ्नो ठाउँमा आफ्नो पद लिन सक्नु भन्ने हाम्रो चाहना होला, सदाशयता होला, त्यति मात्रै हो। बाहिरबाट मात्रै सदाशय दिएको
उहाँले पार्टी सम्पर्क कार्यालय नै खोलिसक्नु भएको छ।
खोलिसक्नु भएको छ।
पार्टी नभनु अहिले फाउन्डेसनको नाममा सुरु गर्नुभएको छ।
उहाँले अभियान सुरु गर्नुभएको,
त्यो अभियानप्रति तपाईँहरूको के रहन्छ?
त्यो अभियान उहाँहरूको अभियान हो। उहाँको अभियानलाई, उहाँको अभियानको हाम्रो शुभेच्छा छ, उहाँहरू अभियान आफ्नो सफलताका साथ सम्पन्न गर्नुहोस्।
तपाईँहरूको शुभेच्छा? छलफलै भएको छैन। पुष्पकमल दाहाल प्रचण्ड नारायण काजी पठाए त,
हामी उहाँसँग अब त्यो उहाँले छलफल कति गर्नु म जान्दिनँ होइन, नाना काजीले छलफल गर्नुभएको छ, नाना काजीले छलफल गर्नुभएको छ, थाहा छ।
नारायण काजी पठाएको थाहा छ नि, नारायण काजी छलफल गरेको गर्नुभयो। तपाईँहरूको पार्टीबाट कोही पुगेको छैन?
हाम्रोबाट अहिलेसम्म गएको छैन छलफलको लागि, त्यस्तो भएको छैन।
भनेपछि
तपाईँ सुन्नु होला, अस्ति भर्खरै हाम्रो के अरे एउटा कुरा आएको पनि छ, हाम्रो चाहिँ सम्मानित प्रधानमन्त्री भन्नु पनि भयो, यो के अरे मदन भण्डारी फाउन्डेसनलाई ठगहरू के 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 संज्ञान दिनुपर्छ भाँडो भन्नुभयो।
ठगी खाने भाँडो हो, ठगी खाने भाँडो हो।
तर दुर्भाग्य के छ भने त्यो संस्थाको प्रमुख संरक्षक उहाँ हो, अहिले पनि संरक्षक उहाँ हो।
संस्थापक अहिले पनि भनेपछि केपी ओली त्यो ठगको मतियार।
अब उहाँ आफै संरक्षक भएको संस्थालाई उहाँ त्यो भन्दै हुनुहुन्छ भने त हामीले के बुझ्ने भने आम जनताले के बुझ्ने, यो बुझाइ कुरा हो। एमाले साथीहरूले, एमाले कर्मीहरूले के बुझ्छन् त्यो उहाँहरूको कुरा हो।
एमाले कर्मीले ताली पिटे।
उहाँहरू त ताली पिट्ने अभियानमा हुनुहुन्छ नि त, उहाँ पिट्नै पर्छ त।
अब मदन भण्डारी फाउन्डेसन काम छैन भनिसक्नु उहाँले। अब प्रतिष्ठान
उहाँले त त्यो त छ, उहाँ त्यो छ स्मृति प्रतिष्ठा पहिलेदेखि छ, त्यो पहिलेदेखि छ।
मदन आश्रित प्रतिष्ठानले काम गर्छ अब छ, हो त्यो काम गर्छ होइन, अब सक्रिय हुन्छ, फाउन्डेसनभन्दा सक्रिय हुन्छ।
त्यो यो दुईवटा चिज छ। फाउन्डेसनमा पहिला हाम्रो चाहिँ नि प्रदीप नेपाल अध्यक्ष हुनुहुन्थ्यो त्यो फाउन्डेसनको।
हो
अब अहिले उहाँहरूले सायद प्रदीप गेवालीलाई अध्यक्ष बनाउनु भएको छ।
प्रदीप गेवाली नवनिर्वाचित अध्यक्ष।
अब बनाएर अब त्यसलाई त्यो फाउन्डेसन क्रियाशीलै छ। मदन भण्डारी फाउन्डेसनले टेक्निकल इन्स्टिट्युट चलाइरहेछ, ठाउँ ठाउँमा छ। मदन राष्ट्रिय स्मृति प्रतिष्ठानले आफ्नो काम त गरिरहेकै छ पहिला पनि।
पहिला अलि फाउन्डेसनमा सक्रिय, प्रतिष्ठान निष्क्रिय टाइपको थियो नि त, त्यो खाल देखिन्थ्यो, चर्चा फाउन्डेसन हुन्थ्यो नि त।
त्यस्तो थिएन। अनि फाउन्डेसन चाहिँ फेरि यो फाउन्डेसन उहाँले नै चलाएको। तपाईँलाई बताउँ, केपी ओलीजीले आफूलाई बलियो बनाउनको निमित्त पार्टीभित्र चाहिँ गुट चलाएर यो पार्टीलाई तह लगाउनका लागि झलनाथ कमरेडदेखि लिएर माधव नेपाललाई गोर्खे लौरी लाउनको निमित्त बनाएको हो त्यो हिजो।
ए उहाँले चला, थाहा छ मलाई। त्यो बेला आज के भन्नुभयो?
आज त्यो चाहिँ एकदम ठगेको संस्था
त्यो संस्थाले ठगी खानी गरेर छ, निगरानीमा राख्छु भन्नुभएको छ उहाँले।
राख्छु भन्नुभएको छ। हिजो उहाँले बनाएको, उहाँले गरेको त्यही हो।
त्यो उहाँले भनेको
उहाँले आफ्नो कार्यकाल त्यसै बिताउनु भयो। जति उहाँका गुटका भेला, जति बैठक जति भए सबै त्यही हुन्थे। अब अहिले उहाँले त्यसलाई देखिसक्नु भएको छैन, किनभने त्यो सिङ्गो नेतृत्व उहाँको पक्षमा अहिले भएन।
भएन। विद्या भण्डारीले चाहिँ विदुर सापकोटाको काठमाडौँ थापाथलीमा घरमा सम्पर्क कार्यालय खोलिसक्नुभयो फाउन्डेसन, विदुर मैनालीको घरमा काठमाडौँको थापाथलीमा, जहाँ मदन थापा गाउँमा जहाँ मदन भण्डारीले सम्पर्क कार्यालय खोलेका थिए।
विद्युत सापकोटाको होइन, विदुर मैनाली। हजुर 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 हो, थापा गाउँ हो हो हो, त्यही छ, सुने मैले पनि।
अनि भनेपछि अब के होला, विद्या कहाँसम्म पुग्ने, विद्या पूर्व राष्ट्रपतिको कहाँसम्म पुग्ने लक्ष्य तपाईँ देख्नुहुन्छ?
अब यो यसो छ है, अब यो अहिले मलाई भन्नुहुन्छ भने अब उहाँ लागिरहनु भएको छ, हाम्रो सदाशयता छ, यो आन्तरिक उहाँको कुरा हो होइन। र मलाई लाग्छ वास्तवमा मदन भण्डारीले कम्युनिस्ट पार्टीभित्र आन्तरिक लोकतन्त्र चाहिन्छ भन्दै के पनि भन्नुभयो भने आन्तरिक लोकतन्त्र दिने र सबै पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने कम्युनिस्ट पार्टीलाई, त्यो तहको कम्युनिस्ट पार्टी बनाउने हिम्मत उहाँले जुन बेला गर्नुभयो 1990मा, त्यो नगरिदिएको भए नेपाल होइन संसार कम्युनिस्टहरू धराशयी हुँदै थिए। यहाँ त हामी के हुन्थ्यो थाहा छैन। उहाँको विचार आइसकेपछि उहाँले कलकत्तामा एउटा अन्तर्राष्ट्रिय सेमिनार थियो, त्यो सेमिनार आफ्नो विचार प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरेको केही समयपछि the magazine, यो अमेरिकाको म्यागजिनले Karl Marx live in Nepal भनेर एउटा न्युज एउटा लेख्यो।
नेपालको कार्ल मार्क्स भनेर समाचार बनायो।
त्यो समाचार लेखेपछि बल्ल सबैको दिमाग खुलो, वास्तवमा यो त ठुलो कुरा रहेछ, कम्युनिस्ट पार्टीभित्र पनि प्रतिस्पर्धा गर्नु पर्दो रहेछ, कम्युनिस्ट पार्टीहरू पनि अरू पार्टीभन्दा उत्कृष्ट हुन सक्छन् प्रतिस्पर्धाबाट। जनताकै सेवा गर्ने हो भने किन प्रतिस्पर्धाबाट हामी उत्कृष्ट नहुने, किन हस्तक्षेप मात्र गरेर बस्ने, किन बन्दुकले मात्र शासन चल्छ, जनताको मतले पनि शासन चलाउन सकिन्छ भन्ने कुरा उहाँले अगाडि प्रतिवाद गर्नुभयो। त्यो बनाउनमा, त्यो गर्नमा सिङ्गो कम्युनिस्ट पार्टीको then छ।
तर नेपालमा त बहुदलीय प्रतिस्पर्धा
त्यसपछि हामीले बौद्धिक प्रचार प्रसार
त फेल खाइसक्यो।
सुरु गऱ्यौँ।
51-52को फोहोर राजनीति र अस्ति बागमती प्रदेशमा देख्नुभयो नि मुख्यमन्त्रीको फोहोर राजनीति, भनेपछि यो बहुदलीय प्रतिस्पर्धा मुलुकको लागि घातक भइसक्यो।
अब यो के हुन्छ भने अब यो यस्तो एउटै दुईटा घटनाले यसलाई घातक भनेर म चाहिँ भन्दिनँ हो।
मुलुक बनाएको छैन, मुलुकै बन्नु पर्यो नि, मुलुक त बन्नु पर्यो, नागरिकको आङ बन्नु पर्यो।
मुलुक बनाएको छैन भने यो व्यवस्था होइन होइन होइन, तपाईँले यो व्यवस्थाको कारणले मुलुक बनिरहेको छैन, होइन होइन होइन, यसका व्यवस्थापकहरू, सञ्चालकहरू इमान्दार भएन भने, सञ्चालकहरू ठिक ठाउँमा हिँडेन भने, सञ्चालकहरू चाहिँ विधान अनुसार संविधान अनुसार अगाडि बढेन भने यसको नतिजा के हुन्छ भन्ने कुरा।
भनेपछि व्यवस्था बदल्ने कि नेता बदल्ने? हो अब हो रामकुमार भट्टराईज्यू, उपमहासचिवज्यू, तपाईँ र मेरो कुरा यहाँ मिलायो, यो देशमा सञ्चालकहरू खराब छन्
खराब भए अहिले खराब छन्, सुधार गर्नु जरुरी छ।
भए हो। अब व्यवस्था बदल्ने कि नेता बदल्ने?
नेता बदल्ने पनि व्यवस्था ठिक छ।
प्रश्न भन्नुहोस् कि अब जे कुरा चल्ला केही छैन।
अहिले तपाईँलाई व्यवस्था ठिक छ, यो व्यवस्थामा हामी अहिले तत्काल बदलिहाल्नुपर्ने कुनै कारण देखिँदैन।
भनेपछि
यसको नेतृत्व गरिरहेका नेता जो हुनुहुन्छ, महानुभावहरू जो प्रधानमन्त्री हुनुहुन्छ अहिले त भन्नुहोस् तपाईँलाई अहिले के छ, देशको ठुलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाएको छ।
सबै छन्, यी पूर्व सबै हुन्।
दुनियाँमा कोही नभएको जात्रा हाँडी गाउँमा हुन्थ्यो भन्थे, हाम्रो यो जात्रा हामीले हेरिरहेका छौँ अहिले। र जनतालाई के आशा विश्वास थियो भने अब भने यो व्यवस्थाले एकदम फाँडेर लान्छ।
थिर सरकार।
कम्युनिस्ट पनि छन् यहाँ, काङ्ग्रेस पनि यहाँ छन्, अब यसले चाहिँ यस्तो गर्छ कि तपाईँलाई जनताले राहत पाउनेछ, जनतालाई एकदम चाहिँ समुन्नत बनाइनेछ, विदेश जानेको लहर टुट्नेछ, विदेश जानलाई ब्रेक गरेर नेपालमा एकदम पुरा विकासको लहर आउनेछ भन्ने थियो।
देखिहाल्यो नि, देखिहाल्यो नि, उल्टो।
तर स्थिति के भयो? उल्टो भयो। यसले वितृष्णा जागिरहेको छ र यसले वितृष्णा मात्र होइन, यसले व्यवस्थाप्रति वितृष्णा जगाइरहेको
हो, विद्या भण्डारीलाई त्यही चिन्ता लाग्यो।
हो। त्यो
मदन भण्डारीले बनाएको, मदन भण्डारीले बनाएको, मनमोहनले बनाएको पार्टी यस्तो बन्दैछ, म नेतृत्व लिन्छु भन्नुभयो उहाँले।
त्यसैले हामी के गर्दै सोच्दैछौँ भने हामी त्यो मनमोहनको, त्यो मदन भण्डारीको छवि जुन थियो नि, त्यो चिज जुन आएको छ त्यसलाई हामीले, मैले अघि नै भने त्यसको रापमा हामी अगाडि बढ्नुपर्छ। मदन भण्डारी ल्याएको जनताको बौद्धिक जनवादको कार्यक्रमको रापमै हामी अगाडि बढ्ने होला। बिर्सेर त्यो कुरा कालखण्डमा सिद्धियो, समाप्त भयो भन्न लाग्यो भने हामीले आफूलाई समाप्त गर्छौँ। कम्युनिस्ट पार्टीको आन्तरिक कुरा सबै सिद्ध्याउँछौँ हामीले।
विद्या भण्डारीलाई पार्टी नेतृत्व मानेर तपाईँहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी होइन केपी ओली बाहेक अरू माधव नेपाल, विप्लवहरू एकता गर्न सक्नुहुन्छ?
अब मैले ठ्याक्कै ठ्याक्कै यो कुरो भने भने त्यति सान्दर्भिक हुँदैन, अहिले भन्दिनँ म यो कुरा।
भनिदिनुहोस् न अलिअलि चाहिँ।
पहिला विद्या भण्डारी नेतृत्वमा आउनु पर्यो, उहाँहरूको पहल कदमी के के छ त्यो हेर्न पर्यो।
छोडिसक्नुभयो। उहाँको छोरी उषा किरणले एमालेको सबै सदस्यता त्याग्ने भनिसक्नुभयो, त्यागिसक्नुभयो।
उहाँ अनि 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 होइन, त्यो त त्यो उहाँको कुरा आफ्नो कुरा हो। अब यो भोलिका दिन के हुन्छ भन्ने कुरा ठ्याक्कै यही भनेर मैले अनुमान गर्न सक्दिनँ।
एउटा सङ्केत हो नि त।
तर म तपाईँलाई के
समाजवादी मोर्चामा विद्या भण्डारीको सहभागिता हुन्छ कि हुन्न?
आउनुभयो भने हामी उहाँलाई स्वागत गर्छौँ।
नेतृत्व मान्ने कि नमान्ने?
किन ठुलो कुरै भएन, ठुलो कुरै होइन। नेतृत्व मान्ने, नेतृत्व मानेरै सहभागी गराउने हो त के सहभागी, कसरी सहभागी गराउन सकिन्छ?
पार्टी नेतृत्व मान्ने कि नमान्ने?
भोलिको कुरा त्यो आवश्यकताले जे पनि हुनसक्छ।
पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन?
यो दुईटा चिज छ हेर्नुहोस्। यसलाई चाहिँ हाम्रो व्यवस्थामा पूर्व राष्ट्रपति हामीले ठुलो चिज बनायौँ कि।
पूर्व उपराष्ट्रपति
म तपाईँलाई एउटा उदाहरण दिन्छु।
भन्नुहोस् त।
अमेरिकाको राष्ट्रपति छोड्या भोलिपल्ट होटलको वेटर हुन्छ।
हुन्छ, त्यो सिस्टम छ।
इजरायलको राष्ट्रपति प्रधानमन्त्री नभए छोडेको भोलिपल्ट मात्रै पार्लियामेन्ट मेम्बर होइन, ऊ राजदूत बन्छ, ऊ राजदूत बन्छ।
पुटिनको देश होइन यो, पुटिनको देश होइन।
तर हामी यहाँ बन्नु नहुने भनेर कहाँ भनेको छ? कुन ठाउँमा लेखाएको छ?
संविधानमा लेखा छैन, छैन।
काहीँ छैन। त्यस कारणले व्यक्तिको स्वतन्त्रताको कुरा हो। मेरो इच्छा लाग्यो म बन्न पाउनुपर्छ नि।
वीरेन्द्र कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा विद्या भण्डारीलाई स्वीकार्न सक्नुहुन्छ तपाईँहरूले सबैले?
अब भोलि छलफलको विषय हो यो।
अहिले त्यो सम्भावना रहन्छ कि रहन्न?
सम्भावना कुन ठुलो कुरा होइन।
नेपाली राजनीतिमा त्यो सम्भावना रहन्छ।
मैले अघि नै भने राजनीतिमा कुनै चिज असम्भव हुँदैन। राजनीति यस्तो चिज हो, यस्तो खेल हो, यो असम्भवै असम्भवको बिचमा सम्भव हुने हो।
त्यसो भएदेखि रूपन्देही 3 मा कस्तो खालको चाहिँ उम्मेदवार आउँछ ल भन्नुहोस्?
हाम्रो प्रयत्न हो हामी कमसेकम मोर्चाबाट एकजना मात्रै उम्मेदवार हौँ भन्ने। अहिले हाम्रो समाजवादी मोर्चा छ, हाम्रो मोर्चा छ, हाम्रो प्रयत्न त्यसो हो होइन, त्यसो हो, हाम्रो प्रयत्न हो, त्यो प्रयत्न हामी गरिरहेका छौँ।
त्यतिकै थाहा हुन्छ, त्यतिकै थाहा हुन्छ, ओ त्यतिकै थाहा हुन्छ, कति सार्थक बनाउन खोज्दै हुन्छ भन्ने कुरा।
अब प्रयत्न गरिरहँदाखेरि पनि अब केही गरी स्थिति अनुकूल भएन भने
सबै पार्टीको उम्मेदवारी आउँछ समाजवादी मोर्चामा भएका।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ, के कुरो छैन।
हो, यही छ कुरो, कुरो ठ्याक्कै यही छ।
यो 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 के हुन्छ, होइन, लोकतन्त्र लोकतान्त्रिक चुनावमा यस्तो कुरा हुन सक्छ, यो ठुलो विषय मान्नु हुँदैन।
पदको लागि एकता हुँदैन, त्यो त आफू अनुकूलको व्याख्या हो नि भट्टराईज्यू।
होइन होइन होइन, तपाईँलाई त्यो त हामी त मोर्चामा छौँ कि अहिले।
अनि
हाम्रो यो चुनावी मोर्चा, यो चुनावी मोर्चा होइन कि, तपाईँले बुझ्नु न, सङ्केत होला कि, तर हामी चुनावी मोर्चामा छैनौँ अहिले।
कम्तीमा मोर्चामा होइन ल त्यो पनि एउटा सङ्केत हो नि। अनि यतिमा फराकिलो छाती बनाउन सक्ने समाजवादी मोर्चाले के गर्छ?
छैन, हामी गर्न सक्छौँ, सम्भव यसो छ। हामीले के हुन्छ कहिलेकाहीँ तपाईँलाई बताउँ, तपाईँ राजनीतिक बुद्धि पनि हुनुहुन्छ, तपाईँ त खेलाडी नै हो, के बुझ्नुहोस् भने नि, कहिलेकाहीँ मोर्चा बन्दाखेरि पनि प्रतिनिधित्व राम्रो भएन भने, त्यो चाहिँ हाम्रो पोजिसन राम्रो हुने देखिएन भने मोर्चामा गएर चुनाव लडिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन।
त्यो चुनाव जित्ने होइन,
जितिन्छ भने त लड्नुपर्छ, मोर्चा बनाएर पछार्ने, अब पछार्नुपर्छ भन्ने लाग्छ, त्यो देखाउन लाग्नुपर्छ, त्यहाँ मोर्चा बनाएर जाने हो।
एमालेलाई पछार्ने, काङ्ग्रेसलाई पछार्ने होइन, देखाउने होइन, हो मिल्न सक्नुपर्छ।
त्यस्तो हुँदैन। केही गरी हामी साह्रै साह्रै सुन्नु, साह्रै कमजोर स्थिति हुन्छ भने इन्डिभिजुअल छोडिदिनुपर्छ भन्ने मेरो मान्यता त्यो।
त्यहाँ त अब बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको समर्थकले जित्ने चर्चा सुरु भइसकेको छ।
अब त्यहाँ मैले देखेको चाहिँ अब बालेन शाहको उम्मेदवार प्रचारमा हिँडिसक्नु भएको छ भन्ने सुने मैले पत्रिकामा हेर्दै थिएँ।
आइसकेको छ पत्र पत्रिकामा।
अब स्वतन्त्र पार्टीले उम्मेदवार घोषणा गर्दै होला, उसले अर्को घोषणा गर्दैछ, अब थाहा छैन मलाई कुलमानले कसलाई घोषणा गर्नुहुन्छ। सबै घोषणा गरेर धेरै पार्टी बनायो भने त फेरि नतिजा त उही हो नि।
अब यो पार्टीमा अब वैकल्पिक शक्तिहरूको पनि सम्भावना बढी देखिने छ कि छैन? तपाईँलाई के लाग्छ? म अन्तिममा छु।
अलिअलि वैकल्पिक शक्तिहरूको कस्तो भने यो हाम्रो चाहिँ मेन स्ट्रिममा रहेका दलहरूको अकर्मण्यताको कारणले, उनीहरूको जनताप्रतिको वितृष्णा भनौँ, आकर्षण नहुनुको कारणले वैकल्पिक शक्ति खोज्ने काम जनताले गरिरहेका छन्। यो वैकल्पिक शक्ति खोजिरहेको बेला वैकल्पिक शक्ति बनेर हामी आयौँ भने हामीले जनताको साथ सहयोग लिन सक्छौँ।
त्यो आउन सकेन भने अरूले वैकल्पिक शक्ति भनेर साथ सहयोग लिन्छन् र अरू बलिया हुन सक्छन्। यो राजनीतिमा यस्तो भइरहन्छ।
अन्तिममा छु, रवि लामिछानेलाई प्रतिशोध हो कि होइन? तपाईँले प्रष्ट बोल्नु भएको छ रवि लामिछानेको केसमा स्पष्ट बोल्नु भएको छ।
अब म दुईटा कुरा भन्छु, हेर्नुहोस्, दुईटा चिज भन्छु। रवि लामिछानेको कन्डिसनमा रहेका मान्छे अरू अमुक अमुक पार्टीका चाहिँ धरौटीमा छुट्ने, रवि लामिछाने धरौटीमा नछुट्ने हुँदा यो चाहिँ षड्यन्त्र र प्रतिशोध हो भन्ने लाग्छ।
हिजै बुझाइएको प्रतिवेदनमा धनराज गुरुङले उन्मुक्ति पाए।
मैले भने तपाईँलाई, मैले के भने भर्खरै
बुझेँ मैले सुनाइदिएको।
कुरो यति बुझौँ, यति बुझौँ होइन, जम्मैले पाउँछन् उनीहरू। तपाईँ ठुलो चिज नमानौँ। हामीसँग यस्तो निकाय छ, तपाईँलाई व्याख्या गर्न के कमी छ त? न्यायालय हाम्रै छ, अख्तियार हाम्रै छ, कार्यपालिका हाम्रै छ, व्यवस्थापकीय बहुमत हाम्रै छ भनेपछि त हामी सबै हाम्रो छ, हाम्रा मान्छेलाई जोगाउनु त हामी लागिहाल्छौँ त।
निर्वाचन आयोग पनि हाम्रै छ।
यही त समस्या छ यहाँ। समस्या के हो भने हाम्रा निकायहरूलाई संविधानले व्यवस्था गरे अनुसार निष्पक्ष स्वतन्त्र बनाउन हामीले सकेनौँ। त्यसको नतिजा हामी भोगिरहेका छौँ, परिणति हामी पाइरहेका छौँ।
त्यसोलाई त आमूल परिवर्तन हुनुपर्छ यो मुलुकमा।
जरुरी छ, जरुरी छ, जरुरी छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ।
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर एकीकृत समाजवादी पार्टी एकता लगायत पुष्पकमल दाहाल प्रचण्डको पार्टीसँग एकतादेखि लिएर केपी ओलीको नेतृत्वको सरकार र मुलुकको समग्र अवस्थाको चित्रणसहित आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।